म लाइफमा कुनै दार्शनिकबाट प्रेरित भएँ होला, छु नै होइन, तर त्यसको मतलब म उसको अन्धभक्त चाहिँ होइन भने म प्रष्ट छु यसमा। अब मेरो मास्टरजीहरूको नजरमा म सबैभन्दा खराब विद्यार्थी थिएँ, गतिलो अहिलेसम्म छैन, मलाई थाहा छ त्यो। क्रिस्टोफर कोलम्बस डिस्कभर्ड अमेरिका, कोलम्बसले अमेरिका पत्ता लगाए। अब खोज्दै आउँदा अमेरिका त कहाँ पत्ता लगाएर छ।
पढेको कुरालाई चाहिँ व्यवहारिक जीवनसँग जोडेर त्यो हेर्ने प्रयास गर्छ। तपाईँ चाहिँ त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब यो पढाउनुको आशय चाहिँ के थियो भन्दाखेरि स्टेटले जहिले पनि के चाहन्छ भन्दाखेरि आज्ञाकारी नागरिक जन्मियोस् होइन। अब सानैबाट अलिकति रेडिकल खालको मान्छे पढाउनु थाल्यो भने त त्यो रेडिकली चार्ज होला। फेरि त्यो बिरालो कस्तो बन्छ भने मुसादेखि भाग्ने बिरालो बन्छ होइन। सायद मलाई लाग्छ हाम्रो शिक्षा पद्धति यही खालको छ जस्तो अहिले पनि लाग्छ त्यो।
तर जसरी अब एजुकेसन र इमोसन भन्ने कुरा हुन्छ होइन, यी कुराहरूलाई चाहिँ यो फ्रिक्सन र नन फ्रिक्सनसँग जोड्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ?
जस्तै त्यो शिरीषको फुल भन्ने पारिजातको त्यो किताबमा अब उनी त महिला हुन्, तर महिलाले एउटा पुरुषको फिलिङलाई कसरी व्यक्त गरेको छ त्यहाँनिर म पढ्दाखेरि म आफू चकित भएँ क्या। एक्जाम दिइसकेपछि बाहिर निक्लेर मैले आफूले के आत्मबोध गरेँ भने गलत सब्जेक्ट पढिएको छ भनेर होइन, त्यो मैले फिल गरेको अनेस्टली भन्दाखेरि। अङ्ग्रेजी साहित्यमा मैले मास्टर्स गरेँ।
नेपाली समाजमा अधिकांश पढेकाहरू पनि अङ्ग्रेजी त्यति स्पष्टसँग पढ्न सक्दैनन्। त्यति बेलाको प्रसङ्गलाई अहिले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
नेपालमा 2000-3000 किताब बिक्री भयो भने बेस्ट सेलर हुन्छ भन्दा हाम्रो साहित्य बजारै सानो छ। अनि त्यस्तोमा साहित्य बजार सानो भइसकेपछि कुनै लेखकले होइन एकदम खतरा तरिकाले रिसर्च गरेर अथवा यो निकाल्छु भनेर सायद आँट गर्दैन उसले।
हिजोको दिनमा आफूले एउटा शिक्षकबाट एउटा त्यो प्राप्त गर्न नसकेको ज्ञान भनौँ न, अहिले तपाईँ एउटा विद्यार्थीहरूलाई दिनुपर्दाखेरि तपाईँले दिने कुरा र प्राप्त गरेका कुरामा के भिन्नता छ?
नवीन तिवारीले नेपाली किताबै पढ्दैन, किन उयो गर्ने त्यो गर्ने भनेर उसले दिइरहेको हुन्छ नि।
एउटा स्वाध्ययनको अनुभव र एउटा जीवनको अनुभवलाई केन्द्रमा राखेर कुराकानी गर्नुपर्दाखेरि अहिले कसरी हेर्नुहुन्छ?
अर्को समाजमा त्यो कुरा आउँदाखेरि बिचरा यस्तो गर्नु नहुने भन्ने, तर हामी आफैले गरेको चाहिँ हामी रियलाइज गर्न नसक्ने क्या।
पुस्तक पढ्दै जाँदाखेरि विभिन्न खालका मनमा जिज्ञासाहरू आउँछन्, त्यो जिज्ञासाले तपाईँलाई विदेशी लेखकहरूको अन्तर्वार्ता लिनसम्म प्रेरित गर्यो।
अर्थशास्त्रीको हातमा अर्थशास्त्र छोड्नु बहुत घातक हुन्छ भन्छन्।
जसरी एउटा भनाइ छ नि, व्यक्तिले समाज निर्माण गर्छ कि समाजले व्यक्ति निर्माण गर्छ।
अब कहिलेकाहीँ फिक्सनले यस्तो पावरफुल म्यासेज दिन्छ कि जुन नन फिक्सनले
व्यक्तित्व विकासमा तपाईँको स्वाध्ययनको यो 1.5 दशकको अवधिले के प्रभाव पार्यो?
क्वेसन अप्ठ्यारो सोध्नुभयो क्या।
नमस्कार आदरणीय दर्शक श्रोताबिनहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म मुकेश प्रसाद जोशी। टक विथ रिडरको आजको यस नयाँ श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। आजको यस नयाँ श्रृङ्खलामा अतिथिको रूपमा आज हामीसँग कुराकानी गर्नका लागि अध्येता नवीन तिवारी हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी अध्ययन, अभ्यास, अनुभव र पठन संस्कृतिको विषयसँगै समसामयिक विषयमा कुराकानी गर्नेछौँ। उहाँको परिचय भन्दाखेरि नेपाली समाजमा स्वअध्ययन गर्ने व्यक्तिहरूको सूचीमा उहाँ सजिलै हटाउनुहुन्छ। आज उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ, सन्चै हुनुहुन्छ?
ओके, धन्यवाद। ठिक छ,
पछिल्लो समय के गरिराख्नु भएको छ, के पढिराख्नु भएको छ, त्यहाँबाट संवादलाई सुरुवात गरौँ।
हुन्छ। म बिहान 7 बजेदेखि पढाउनतिर लाग्छु, केही एउटा कलेजमा प्लस एउटा कन्सल्टेन्सीमा यस्तै त पढाउँछु। अनि त्योभन्दा बाहेक चाहिँ जस्तो मेरो झोलामा म हिँड्ने क्रममा केही किताबहरू बोक्छु, अनि जहाँ फुर्सद हुन्छ त्यहाँ बसेर पढ्छु। जस्तो आजैको कुरा गर्ने हो भने त्यो स्टिभन लेभिट्स्की र लुकान वेको एउटा किताब थियो रिभोल्युसन एन्ड डिक्टेटरसिप भन्ने, त्यो आजै म त सकिरहेको थिएँ, बिचमा अलिकति व्यस्तताले गर्दा सक्न त अलिक केही समय अगाडि नै थियो। त्यो चाहिँ अब संसारमा विभिन्न क्रान्ति गरेर कस्तो कस्तो आए होइन, शासन पद्धतिहरू त्यो कसरी पतन भयो भन्ने विषयमा उनको एउटा व्याख्या छ। अब त्यो किताब इन्फर्मेटिभ लागेको थियो मलाई, आज मात्रै सकेको। प्लस अर्को एउटा त्यो फिडेल क्यास्ट्रोको इग्नासियो रामोनेटसँग एउटा अन्तर्वार्तामा आधारित किताब छ my life भन्ने, त्यो पनि हेरिरहेको छु, लगभग आधी आधी पुऱ्याएँ। यो यसरी नै चलिरहेको छु मैले।
अब जसरी तपाईँले अहिले पनि म स्वाध्ययनकै क्रममा छु, आज दिनमा मात्रै पनि पुस्तक सक्ने क्रममा छु भन्नुभयो। अब हामी यो के हुन्छ भने तपाईँको आजको वर्तमानले हिजो विगतले चाहिँ आजको वर्तमानमा मान्छेलाई डोर्याउँछ भन्ने खालको त्यो बुझाइ छ।
अब जसरी तपाईँ अहिले स्वअध्ययनको क्षेत्रमा आफूलाई एउटा व्यावसायिक भन्दा पनि आफूलाई तपाईँ प्राय रूपमा चाहिँ अध्ययनको क्रममा समय बिताउनुहुन्छ, त्यो अभ्यास कसरी अगाडि बढ्यो? अहिले अलि जोड्दाखेरि तपाईँको पृष्ठभूमिलाई जोड्दाखेरि बाल्यकालबाट अगाडि बढाउँ न, तपाईँको बाल्यकाल के कस्तो रहेको थियो?
ओके, बाल्यकाल चाहिँ मेरो थोरै अलिकति समस्याग्रस्तै हो नढाँटी भन्दाखेरि। अब केही मेरो पाटोहरू छ, कोही मलाई निकटतम उसबाट चिन्ने साथीहरूले मलाई त्यो चिनेका छन् होइन। मेरो बाल्यकाल, अब बाल्यकालभन्दा पनि अलिकति टिनेजको स्टेजमा चाहिँ मैले एक तरिकाको अनेकन हेरेसमेन्टहरू भएको हो होइन। हेरेसमेन्ट पनि नभन्नु यसलाई, एक तरिकाको अदरिङ खालको चाहिँ मैले भएको छु त्यो। अनि त्यही बिचमा चाहिँ अब त्यो एक तरिकाको आफूले आफूलाई एक्लो पाउँथेँ। अनि त्यो बेलासम्म पढ्ने पढाउने भन्ने चेत केही पनि थिएन। अब पछि अलिकति अलिअलि बुझ्न थालेपछि मलाई जहाँसम्म लाग्छ यो अध्ययनको यात्रा भनेको 15-18 वर्ष भयो जहाँसम्म लाग्छ है। अब अनि त्यहाँबाट चाहिँ के भयो भने दुई चारवटा फ्याक्टर चाहिँ मलाई रमाइलो लागेको चाहिँ, जस्तै अक्सर म यो मलाई लाग्छ 2064 सालमा 63-64 सालै म एक्ज्याक्टली स्योर छैन, त्यो समयमा चाहिँ यसो घरमा लिजर बसिरहेको ल एउटा पत्रिका भेटाएँ पुरानो होइन। अनि त्यो पुरानो पत्रिकामा चाहिँ एउटा रमाइलो च्याप्टर एउटा के भेटाएँ भने त्यो Argentine born Cuban revolutionary Ernesto Che Guevara, उनको एउटा बायोग्राफी सानो भेटाएँ, हाम्रो लेखक राजेन्द्र महर्जनले मूल्याङ्कनमा लेख्नुभएको रहेछ। त्यही पढेँ। त्यो पढ्दै जाँदाखेरि अलिकति यसो रमाइलो लाग्यो त्यहाँनिर होइन। अनि त्यो पढ्दै जाँदाखेरि मैले एउटा कुरा सोध्न थालेँ, अब त्यो त मान्छे मर्या छ होइन, यो मर्नुको कारण चाहिँ के हो त? त्यो आर्टिकल सायद मलाई चाहिँ 54 सालतिर लेखिएको थियो, मैले चाहिँ त्यसको झन्डै 10 वर्ष पछाडि फेला पारेको थिएँ होइन। अनि यो मान्छे किन मर्यो त यसको लागि होइन। अब अन्तिममा मार्क्सवाद भन्दा त्यो बेला माओवादी युद्ध पनि चलेर भर्खर त्यो शान्तिवार्ता भइरहेको यो दुनियाँ कुराहरू थियो। अनि यो देखिसकेपछि मलाई एक तरिकाको इन्ट्रेस्ट लाग्न थाल्यो कि यो अलिकति राजनीति शास्त्र यो के हुँदो रहेछ त, प्रजातन्त्र भन्छ, लोकतन्त्र भन्छ, अर्को यस्तो यस्तो कुराहरूले मलाई तान्न थाल्यो। अनि त्यो बेलामा मसँग किताबको एक्सेस त हुँदैन थियो, तर घरमा चाहिँ मसँग एउटा जेनतेन एउटा कम्प्युटर थियो। अनि त्यो कम्प्युटरमा मैले एउटा होइन इन्काटा भन्ने त्यतिखेर, अहिले त विकिपिडियाले सब रिप्लेस गरिरहेको छ, त्यो बेला अफलाइन हुँदाखेरि नै हामी हेर्न सक्थ्यौँ। त्यो इन्काटामा चाहिँ कुनै पनि विषयको बारेमा जानकारी लिनु त टाइप हान्नु पनि आउँथ्यो। मैले त्यो इन्स्टल गरेको थिएँ, म दिनभरि त्यही पढेर बस्थेँ त्यहाँ। अनि त्यो पढ्दै जाँदा एक तरिकाको रुचि हुँदै गयो। अनि त्यो बिचमा फेरि अर्को रमाइलो छ, प्रायः जस्तै प्रोफेसर नोम चोम्स्की, उनको पनि एउटा रमाइलो किस्सा के छ भने मलाई उनी के हो कसो मलाई केही पनि थाहा थिएन, तर एक दिन संयोगवश भेनेजुएलाको पूर्व राष्ट्रपति जसको अहिले निधन भइसक्यो 2013मै, उनले चाहिँ युएन जनरल एसेम्ब्लीमा गएर 2005 सेप्टेम्बर 20 या 6 कति हो है, सेप्टेम्बर 20 नै हुन चाहिँ, तर 5 हो कि 6 हो म कन्फ्युज छु। त्यो समयमा चाहिँ उनले चोम्स्कीको एउटा किताब थियो हेजिमनी अर सर्भाइभल भन्ने किताब चाहिँ यसरी युएन जनरल एसेम्ब्लीको त्यो रोस्टममै गएर उनले उठाएर चाहिँ अमेरिकाको दादागिरी पढ्ने मान्छे नि किताब पढ्नु भनेर उनले भनेछन्। त्यो भने लगत्तै किताब इन्टरनेसनल बेस्ट सेलर भयो त्यो। त्यही प्रसङ्गमा मैले पनि त्यो भेटाएँ। अनि त्यो भेट्दै त्यो हेरिसकेपछि मैले एकजना म स्कुल पढाउँथेँ त्यतिखेर, एकजना सरले मैले उनलाई पैसा दिएर सर किताब मलाई ल्याइदिनु पऱ्यो भने उहाँ काठमाडौँ आउँदै हुन्थ्यो। अनि त्यही बेलामा मैले त्यो उनको त्यो किताब फेला पारेँ। अनि पढ्दै रमाइलो लाग्दै गयो। अनि त्यस पछाडि अब त्यो बेलामा मलाई थाहा हुँदैन त मैले के खोजिरहेको छु, के पढ्नु खोजिरहेको छु भनेर। तर यसो खोज्दै जाँदा खोज्दै जाँदा अन्तिममा आफ्नै इन्ट्रेस्ट मैले फेला पार्न थालेँ कि थोर बहुत म राजनीतिक दर्शनमा रुचि राख्दो रहेछु, अलिकति राजनीतिक अर्थशास्त्रमा होइन, इतिहासमा, त्यो खालको मलाई आइसकेपछि अनि त्यसरी म आफ्नो तरिकाले पढ्ने क्रम विकास गर्दै गएँ। पछि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि अनि यो लेखपढ गर्ने साथीहरूको सङ्गत भयो। टियुमा मैले मास्टर्स गर्दाखेरि मेरो गुरुबाहरू अब त्यही खालको मान्छेहरू भेटियो। अनि त्यो भेटिसकेपछि उहाँले इन्करेज गर्नुहुन्थ्यो, आफ्नो तरिकाले खोज्दै गएँ। यसरी सुरु भएको थियो कथा चाहिँ।
अब जसरी तपाईँले 62 63तिर नै पत्रिकाबाट चाहिँ आफ्नो स्वअध्ययनको बाटो अगाडि बढाए भन्नुभयो, त्यतिखेर एउटा पारिवारिक माहौल होइन समाजको, किनभने हाम्रो समाज अझै पनि स्वअध्ययनको कुरालाई चाहिँ त्यति प्राथमिकताको केन्द्रमा राखेर अध्ययन गर्दैन। अब त्यतिखेरको तपाईँको पारिवारिक वातावरण भनौँ न अथवा त्यो विद्यालयको वातावरण के कस्तो थियो? अहिले पनि शिक्षा पद्धतिसँग कुरा गर्ने भने परीक्षा केन्द्रित होइन त्यो खालको शिक्षा पद्धति छ, त्यतिखेरको कुरालाई चाहिँ अहिले जोड्दाखेरि कसरी हेर्न सक्नुहुन्छ?
मैले ठ्याक्कै भन्दाखेरि यो शिक्षा पद्धति, शिक्षा भनिसक्दा मलाई अक्सर एकजना व्यक्तिको नाम याद आउँछ, बर्ट्रान्ड रसल होइन। उनको एउटा किताब छ, अन्त धेरैवटा किताब छ, मैले उल्लेख गर्न खोजेको चाहिँ अन एजुकेसन भन्ने एउटा किताब छ र सँगै उनको एजुकेसन एन्ड सोसियल अर्डर भन्ने अर्को किताब पनि छ। मैले त्यो किताब हेर्दै थिएँ अलिकति अगाडि, अनि त्यो हेर्दै जाँदाखेरि मलाई आफैले आफूलाई रिफ्लेक्ट गर्न थालेँ क्या, भनेको उनले जे भनेको छ त्यो किताबमा र त्यो हाम्रो शिक्षण पद्धति हेऱ्यो भने त अलिकति गडबडी छ, त्यहीँ मैले देखेँ। जस्तो म अक्सर उदाहरण दिने गर्छु मेरो साथी सर्कलहरूमा पनि, मैले काहीँ भन्दाखेरि पनि त्यो उदाहरण दिने गर्छु।
त्यहाँ उसले एउटा एन्टन चेकअपको एउटा बिरालोको बच्चाको कथा ल्याएको छन्, उल्लेख गरेका छन् अन एजुकेसन भन्ने किताबमा होइन। त्यहाँ किताबमा के भन्छ भने एउटा त्यो बिरालोको बच्चा हुन्छ, बिरालोको बच्चाको आँखा पनि खुल्या हुँदैन। अनि त्यो बेलामा बिरालोको त्यो मालिकले चाहिँ अब आएर त्यो बच्चालाई मुसा दिन्छ र मुसा पकड भन्छ। अब त्यो कस्तो हुन्छ भने एउटा समय आउँछ, समय आइसकेपछि बिरालोले नेचुरली आफै शिकार गर्न सिक्छ त्यो होइन, उसको प्राकृतिक त्यो गुण भनेको त्यही हो। तर अब उसलाई सानैबाट चाहिँ बिरालोले मुसा दिँदै कुट्दै मुसा दिँदै कुट्दै गर्छ, दिनेपछि कुट्छ त्यो होइन, गर्दै गर्दै त्यो बिरालो हुर्किन्छ। त्यो बिरालो कस्तो बन्छ भने मुसादेखि भाग्ने बिरालो बन्छ होइन। सायद मलाई लाग्छ हाम्रो शिक्षा पद्धति यही खालको छ जस्तो अहिले पनि लाग्छ त्यो। किन भन्दा अहिले पनि हामी त्यो रटन्ते विद्या पद्धतिमा जान्छौँ हामी होइन। अनि अहिले कस्तो भन्दाखेरि डाटाबेस भयो, हामी इन्फर्मेसन जसले बढी जान्दछ अब त्यो चाहिँ जान्ने भयो। तर हामीले खोजेको त इन्फर्मेसन बढी ल्याउने खोज्ने भन्दा पनि क्रिएटिभली कसले सोध्छ, क्रिटिकली कसले सोध्छ होइन, त्यस्तो सायद हामीले खोज्नुपर्ने होला नि त। जस्तै इन्फर्मेसन खोज्ने भन्दा गुगलमा हामीले टाइप गरेर नै आइहाल्छ नि, सगरमाथाको हाइट 8848 point something कति छ भन्छ त्यहाँ होइन। अब त्यसको बारेमा किन त्यो रट्टा मारेर टाउको दुखाइ किन लिइरहने भने त्यसको सट्टामा त हामीले अलिकति विद्यार्थीलाई चाहिँ ट्रेन गरेर यसरी पनि सोच्न सकिन्छ है। समाजमा यस्तो भनेको हरेक कुरा चाहिँ हाम्रो अध्ययन भनेको अन्ततः समाजसँग जोडिएको हुन्छ, जोडिनुपर्छ त्यो होइन। जस्तै कार्ल मार्क्सले भनेको छ नि, philosophers have interpreted the world, now it's time to change भन्छन् होइन। अब त्यो रूपमा हाम्रो शिक्षा पद्धतिलाई जीवन उपयोगी व्यवहार उपयोगी भन्ने कसरी ल्याउने भन्ने कुरामा चाहिँ सायद हामीले सोच्नुपर्छ, जुन चाहिँ अहिलेसम्म हाम्रो शिक्षा पद्धतिको ठुलो फेलियर भन्छु म यसलाई।
अब जसरी तपाईँले एउटा शिक्षाबाट चाहिँ विद्यार्थी चाहिँ आलोचनात्मक दृष्टिकोण हुनुपर्छ होइन, पुरै पुरा कुरालाई पनि तपाईँको व्यवहारिकसँग जोडेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा जनाउनु भयो। तपाईँको त्यो बाल्यकालमा त्यो विकास कतिको भएको थियो? तपाईँको त्यो पर्यावरणले त्यो सिर्जना गर्न सकेको थियो कि थिएन?
नरानी भन्दा थिएन त्यस्तो, त्यो सर्कमस्टान्स मैले कहिले पनि फिल गरिनँ। जस्तै स्कुलमा अब गयो, स्कुलमा गइसकेपछि अब सर्टेन सिलेबस हुन्थ्यो, त्यही पढ्यो त्यही पढायो होइन। अनि त्यसैको फ्रेमवर्कभित्र बसेर चाहिँ अब हामीले इक्जाम दिनु पर्थ्यो र त्यो कोर्सलाई जसले राम्रोसँग घोक्छ होइन त्यसले गर्दा इक्जाममा पर्फर्मेन्स गर्छ त्यो गतिलो विद्यार्थी हुन्थ्यो। इनफ्याक्ट मैले भन्दाखेरि अब मेरो मास्टरजीहरूको नजरमा म सबभन्दा खराब विद्यार्थी थिएँ, गतिलो अहिलेसम्म छैन, मलाई थाहा छ त्यो होइन। तर मैले जोड्न खोजेको के भने मेन कुरा बच्चाको एउटा बच्चा बाल अवस्थालाई हेरेर एउटा युवा अवस्थालाई हेरेर चाहिँ उसको भविष्यवाणी गर्नु भनेको चाहिँ त्यो आफैमा समस्याग्रस्त कुरा हो होइन। हरेक बच्चा बच्चीले गल्ती गर्छ, त्यो उसको नेचरै हो, त्यो गल्ती गर्दै सिक्ने हो। सायद संसारमा जन्मिँदै जन्मसिद्ध सबै परिपूर्ण भएर आएको कोही पनि छैन। इभन हामीले बुद्धलाई हेऱ्यो भने बुद्धलाई पनि प्रश्न गर्ने ठाउँमा टन्नै छ त्यो, जबकि मानव जातिमा निक्लेकोमा त सबभन्दा खतरा एकजना पात्र त बुद्धलाई लिन्छ होइन। भने अब एउटा शिक्षकले, एउटा गतिलो शिक्षकले के गर्नुपर्ने हो भन्दाखेरि बच्चा बच्चीले गल्ती गर्छ, उसलाई सिकाउनु पर्ने हो, सम्झाउनु पर्ने हो। र हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ कहाँ आयो त भन्दाखेरि पनिसमेन्टको मेथड आयो त्यो होइन। युरोप अमेरिकातिरको भन्न गतिलो युनिभर्सिटीहरू, स्कुल कलेजहरू, स्कुलहरू हेर्ने भने हामीले बच्चा बच्चीलाई कुटपिट गर्दैन होइन, एउटा एक त्यो तरिकाको फिजिकल र मेन्टल हेरेसमेन्ट गर्दैन त्यहाँनिर होइन। तर हाम्रोमा के छ भन्दा म सानो अब अहिले चाहिँ कति म स्कुल पढाउँदिनँ, स्कुल म नगएको धेरै भइसक्यो होइन। इभन अब साथीहरू केही पढाएको देख्छु, तर त्यहाँ स्कुलमा गएर स्कुलको इन्भाइरोमेन्ट कस्तो छ भने मैले खासै अब्जर्भ गरेको छैन। तर म चाहिँ कस्तो सर्कमस्टान्समा हुर्केँ भन्दाखेरि विद्यार्थीले अब एक्जाममा फेल गरेर उसले भाटा खानुपर्ने होइन, क्लासमा अलिकति बदमासी गरेर घुँडा टेक्नुपर्ने, यो सर्कमस्टान्सबाट हुर्केको। अनि अब यस्तो सर्कमस्टान्स हुँदाखेरि त अब हामीले केही नयाँ आउँछ कि गतिलो आउँछ भन्ने त केही चान्सै हुँदैन त नि। इभन मलाई याद छ स्कुलमा लाइब्रेरीको नाममा त पैसा लिन्थ्यो, तर लाइब्रेरीको किताबमा मैले खासै केही पनि देखिनँ होइन। सर्टेन एउटा त्यो गाइडेड इन्फर्मेसन हुन्थ्यो, बुक्सहरू हुन्थ्यो र विशेष गरी अफिसको अगाडि एउटा पत्र पत्रिकाहरू राखिदिन्थ्यो, हामीले पाउने त्यति हो त्यो होइन। र कुनै पनि टिचरले मलाई याद छ कक्षामा आएर चाहिँ तिमीहरू यसरी पनि पढ्दा हुन्छ, तिमीहरूलाई एभाइलेबल बुक्सहरू यो छ, तिमीहरू यसरी पढ भनेर त्यो टेक्स्टभन्दा बाहिरको किताबको बारेमा, लेखकको बारेमा, दार्शनिकको बारेमा, घटनाको बारेमा कहिले पनि भनेको मलाई याद छैन त्यो। भने यो सर्कमस्टान्सबाट चाहिँ म ग्रो हुँदै भएको आएको।
अब जसरी एउटा शिक्षकहरूले भनौँ न विद्यार्थी स्तर विद्यालय स्तरमा चाहिँ जसरी विद्यार्थीहरूलाई कुनै दार्शनिक होइन एउटा स्व अध्ययनको बाटोतर्फ धकेल्नुभन्दा पनि पाठ्यक्रमका विकास, जसरी पाठ्यक्रमको विकास त्यो विषयवस्तुलाई चाहिँ केन्द्रमा राखेर शिक्षकहरूले पनि त्यसलाई बढी दबाव प्रेरित गरेर भनौँ न परीक्षा केन्द्रित गरेर त्यो पद्धति खालबाट तपाईँ हुर्किनु भयो भनेर तपाईँले जनाउनु भयो। त्यति भन्दै गर्दाखेरि जसरी अब एउटा आफ्नो पढाइको औपचारिक पढाइको पाठ्य पुस्तकहरूलाई छोडेर एउटा विषयान्तर भनौँ न तपाईँले अन्य बाहिरी पुस्तकहरूलाई अपनाउँदै गर्दाखेरि के के भिन्नता पाउन सुरुवात गर्नुभयो र सुरुवाती चरणमा चाहिँ ती पुस्तकहरूमा के कस्ता भिन्नता पाउनुभयो तपाईँले?
त्यो त ड्रास्टिक चेन्ज छ नि होइन। स्कुलमा के पढाइन्थ्यो र मैले बुझ्दै गर्दाखेरि के बुझेँ त, There is a big difference होइन। जस्तै एउटा उदाहरण दिन्छु, म सानैदेखि मैले एउटा उदाहरण पढ्ने गर्थेँ, क्रिस्टोफर कोलम्बस डिस्कभर्ड अमेरिका। कोलम्बसले अमेरिका पत्ता लगाए। अब खोज्दै जाँदा अमेरिका त कहाँ पत्ता लगाएको छ? पत्ता लगाउनलाई त एकदम उजाड वन जङ्गल हुनुपर्ने होला होइन, कोही मान्छे नहुनुपर्ने होला त्यहाँ। अब कोलम्बस भन्ने मान्छे त्यहाँ 1492मा जतिखेर ऊ त्यो बाहामस, सायद बाहामसै हो क्या त्यहाँको आइल्यान्डमा ऊ जब टेक्यो, त्यहाँ टेक्दाखेरि त उसले आदिवासीलाई इरोक्वा इन्डियनहरूलाई भेटाए जस्तो लाग्छ, मैले कता पढाएको थिएँ होइन। अनि के भनिन्छ भने त्यो बेलामा लगभग 8 करोड जनसङ्ख्या चाहिँ ल्याटिन अमेरिकामा थियो भन्छ होइन। तपाईँको त्यो उसमा चाहिँ के अरे रियो ग्रान्डेको उत्तरी भागतिर चाहिँ 1 करोड 20 लाखदेखि 1 करोड 50 लाखसम्म चाहिँ त्यहाँको आदिवासीको जनसङ्ख्या थियो भन्छ। कोलम्बस 1492मा टेक्यो, त्यहाँबाट 1625मा पुग्दाखेरि त त्यहाँको 95% जनसङ्ख्या चाहिँ त्यहाँको कत्ल्याम भइसकेको थियो, मारिएको थियो भनेर नोम चोम्स्कीको एउटा एसे छ होइन, the Chomsky reader भन्ने किताब मैले भेटाएको थिएँ, त्यहाँ उनले त्यो उल्लेख गरेका छन् होइन। अब मलाई त पढाइदियो कोलम्बसले अमेरिका पत्ता लगायो भनेर, यो एउटा उदाहरण हो होइन। अर्को जस्तो लिन सकिन्छ, लिङ्कनले अमेरिकाको दासप्रथा अन्त्य गरे भन्ने त्यो छ, त्यो हो, मान्नुपर्छ यो होइन। तर लिङ्कन पनि त आफै पनि त कति केसमा त रङ्गभेदी देखिआएर छन्, त्यो पाटो त कहिले पनि ल्याइएन होइन। अनि स्कुलमा जहिले पनि हामीलाई विद्रोही चेत हुने तरिकाको त पाठ्यक्रम कहिले पनि डिजाइन भएन नि त। हामीलाई त के पढायो भने मार्टिन लुथर किङ पढायो, गान्धी पढायो, एउटा गालामा झापडा अर्को पनि थाप भन्ने त्यो पढाइयो। तर सायद मलाई लाग्छ अब यो पढाउनुको आशय चाहिँ के थियो भन्दाखेरि स्टेटले जहिले पनि के चाहन्छ भन्दाखेरि आज्ञाकारी नागरिक जन्मियोस् होइन। अब सानैबाट अलिकति रेडिकल खालको मान्छे पढाउनु थाल्यो भने त त्यो रेडिकली चार्ज होला फेरि होइन, उसको डर त्यो हुन्छ। राज्यले कहिले पनि चेतनशील नागरिक खोज्दैन नि त, उसले आज्ञाकारी नागरिक खोज्छ जसले उसको जे जे भन्छ त्यो आदेश पालना गर्छ र उसलाई समयमा कर तिर्छ, त्यो पनि दायाँमा प्रश्न गर्दैन होइन। सायद त्यो WH आउडनको एउटा कविता छ the unknown citizen भनेर, त्यो कवितामा जस्तो खालको व्याख्या गरिरहेको छ नागरिक त्यही नै हो होइन। अब यो फ्रेमवर्कभित्र अब त्यो कस्तो हुन्छ भने यो शिक्षा पद्धति जुन विकास भइरहेको छ अहिले पनि लगभग यो फ्रेमवर्कभन्दा बाहिर जाँदैन र जान पनि दिन चाहँदैन। किन भन्दाखेरि कसैले पनि आफ्नो शासन पद्धतिलाई खतरा मोल्ने गरी त्यो तरिकाले रेडिकलाइज गर्दैन। संसारमा शिक्षाको विधि नयाँ नयाँ आउन थालिसक्यो, हामी अहिले पनि त्यही पछौटे मोडालिटी बोकेर बसिरहेको छौँ होइन। जस्तै चुज the right answer भन्छ होइन, त्यो टिकमा हान्नुपर्ने हुन्छ, यो देखिन्छ। तर एउटा गीत छ प्रिन्स इएको, म अक्सर उदाहरणमा लिएर आउँछु, I sued the school system भनेर। त्यो गीतमा उनले एउटा लाइन मार्छन् त्यहाँ, त्यहाँ के भन्छन् भने फ्रेडरिक जे केली भन्ने मान्छेले त्यो मल्टिपल चोइस को कन्सेप्ट निकालेका छन्, तर उनी आफैले के भनेका छन् भन्दाखेरि this test are too crude and should be abandoned भनेर भने, जसले निकाल्यो उसैले भनेको छ यो एकदम कच्चा हो, यसलाई त्याग्नुपर्छ भनेर। तर संसारमा त्यसैको बहाव छ, हाम्रो पनि त्यो चलिरहेको छ होइन। भनेको हामी अलिकति पनि चेन्ज आउन सकेनौँ। जस्तै जब मोन्टेसरी, मारिया मोन्टेसरी आइन् होइन, उनले एउटा शिक्षामा के क्रान्ति गरिन् उनले होइन। अहिले पनि संसारमा मारिया मोन्टेसरीको त्यो मोन्टेसरी एकाडेमीको विकल्प छैन भन्छन्। पछिल्लो चरणमा जस्तै एउटा अमेरिकन शिक्षाविद छन् सलमान खान भन्ने, उनले खान एकाडेमी भनेर लिएर आए। त्यो पनि एउटा संसारमा युरोप अमेरिकाको धेरै देशहरूमा चाहिँ यो एकदम चर्चित भइरहेछ। तर यसको बहस त नेपालमा मैले कहीँ पनि गरेर सुनेको छैन होइन। सायद यस्तो यस्तो कुरामा अब नयाँ प्रविधि के छ, नयाँ पद्धति के छ होइन, कसरी जाँदा उचित हुन्छ भन्ने। जस्तो फिनल्यान्डतिर डेनमार्कतिर तपाईँ हेर्नुहुन्छ भने त्यहाँ यस्तो स्कुल हुन्छ जहाँ होमवर्क हुँदैन त्यहाँनिर होइन, स्कुल एक्जाम हुँदैन त्यहाँनिर। बच्चा बच्चीलाई हामीले यहाँ के सिकाइन्छ, कम्पिटिसन गर्न सिकाइन्छ, त्यहाँ के सिकाउँछ, कोलाबोरेसन सिकाउँछ होइन। अनि यहाँ के सिकाइन्छ भन्दाखेरि बच्चा जो जान्ने छ ऊ टिचरको प्रिय बन्छ, जो कमजोर छ त्यसलाई टिचरले जहिले पनि गाली गर्छ अथवा डाउन साइज गर्ने काम गर्छ उसलाई होइन, हप्काउने दप्काउने यो दुनियाँ गर्छ। तर उता के हुन्छ, कमजोर विद्यार्थीलाई सबै मिलेर सिकाउनुपर्छ भनेर एउटा सामूहिक उत्तरदायित्व लिन्छ। सायद हाम्रो शिक्षा पद्धति त्यो हुनुपर्थ्यो, यहाँ चुकेको हो कि
अवश्य सर, तपाईँले कोलम्बसले अमेरिका पत्ता लगायो भन्ने जुन त्यो प्रसङ्गले एउटा पढ्ने जिज्ञासा जगायो भनेर तपाईँले जनाउँदै गर्दाखेरि त्यो प्रसङ्गलाई अहिले बुझ्दै जाँदाखेरि होइन, अब जसरी तपाईँको कोलम्बसले अमेरिकालाई पत्ता लगाएको विषयले चाहिँ तपाईँलाई के पुस्तकतिर धकेल्यो अथवा त्यो विषयवस्तुलाई तपाईँले त्यति बेला कसरी केलाउने प्रयास गर्नुभयो?
होइन। यो त संयोग थियो। त्यो बेलामा एउटा पत्रिका थियो, जस्तो उदाहरण दिन्छु, सायद युवा भन्ने पत्रिका थियो क्यार। अनि यस्तै प्रसङ्गवश घरमा त्यो बजारमा आएको थियो, मैले किनेर लिएर आएँ। अनि त्यो पत्रिका पढ्दै कि एउटा च्याप्टर चाहिँ कोलम्बसमा थियो, मलाई इन्ट्रेस्ट लाग्यो। अनि त्यो मात्र नभएर एउटा किताब छ होवार्ड जिनको People's History of the United States भनेर, त्यो किताबको उदाहरण गर्दै त्यहाँ ल्याएको थियो। अनि त्यो भएपछि मैले खोज्दै गएँ। पछि मेरो एकजना साथीले, उनको भिनाजु चाहिँ अमेरिकाबाट आइरहेको छन्, अनि उनले मलाई मेरो भिनाजु अमेरिकाबाट आउनुहुन्छ के मगाउँ भन्दा यो किताब मगाइदिनु त भनेर मैले भनेँ, उनले ल्याइदिनु होइन। ल्याइसकेपछि मैले अनि त्यहाँ हेर्दै गएँ, हेर्दाखेरि अब कोलम्बसमाथि एउटा ठुलो च्याप्टर रहेछ त्यहाँ, मलाई बडो इन्ट्रेस्टिङ लाग्यो। किन भन्दा त्यो एङ्गलबाट त मैले अब सोचेको थिइनँ। अनि अहिले पनि कतिजनालाई त्यो कुरा भन्यो भने मान्छे हाँस्छ, किन पत्याउँदैन, किन सानैदेखि त्यो पढाएको छ। अनि यो त एउटा उदाहरण मात्रै हो, यस्ता उदाहरण त कति छन् नि।
अब जसरी तपाईँले हाम्रो नेपाली समाजमा हुर्किएको होइन, अझै तपाईँ ग्रामीण क्षेत्रमा चाहिँ विद्यालयबाट अगाडि बढेको विद्यार्थी होइन, त्यति बेला विदेशी पुस्तकहरू पढ्दै गर्दाखेरि होइन, तपाईँले अब त्यो पुस्तक जसरी भिनाजुले मगाएको पुस्तकलाई पढेँ भन्नुभयो, त्यो पढ्दाखेरि त्यो कसरी त्यो तारतम्यता मिलाउनुहुन्थ्यो? किनभने नेपाली समाजमा अधिकांश पढेकाहरू पनि अङ्ग्रेजी त्यति स्पष्टसँग पढ्न सक्दैनन्। त्यति बेलाको प्रसङ्गलाई अहिले सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
होइन, मेरो एउटा के चाहिँ हो भने सानैबाट अङ्ग्रेजी स्कुल पढेँ मैले, अनि त्यसले गर्दा थोर बहुत अङ्ग्रेजीमा मेरो पकड भयो होइन। अनि अलिकति हुर्किँदा अब सुरु सुरुमा त मलाई पनि अब त्यो आउट अफ टेक्स्ट पढ्दाखेरि त मलाई गाह्रै हुन्थ्यो, तर जस्तै अब हात हातमा डिक्सनरी हुन्थ्यो, अब पछि गएर त्यो एआई के भन्छ यो गुगलहरूमा वर्ड टाइप हान्छ आउने भयो, त्यो भइसक्यो मलाई केही कन्फ्युजन लाग्यो, म त्यसरी खोज्दै पढ्दै गर्थेँ। म त्यसरी सुरु अहिलेसम्म मैले गर्ने त्यही नै हो।
अब प्राय गरी नेपाली समाजमा स्वअध्ययनको क्षेत्रमा कुरा गर्ने हो भने प्राय बहुसङ्ख्यक रूपमा चाहिँ नेपाली साहित्यहरूमा नै अध्ययन गर्ने अध्येताहरू पर्याप्त रूपमा भेटाउन सकिन्छ। अझै पनि तपाईँको विश्वविख्यात भनौँ न प्रसिद्ध लेखकहरूले लेखेका पुस्तकहरू चाहिँ त्यति खासै पढ्दैनन्, तपाईँको अल्पसङ्ख्यामा पढ्ने गर्छन्। त्यति भन्दै गर्दाखेरि नेपाली समाजका लेखकहरू र विदेशी लेखकहरूले लेखेका पुस्तकहरूमा चाहिँ तपाईँले पनि अब कतिपय चरणहरूमा चाहिँ नेपाली लेखकहरूले पनि लेखेका कुराहरू पढिराख्नु भयो होला, त्यो बिचमा के भिन्नता पाउनुहुन्छ? लेखाइको फेरि वस्तुनिष्ठताको कुरा गर्न पर्दा त त्यस्तै त्यस्तै खालको हुन्छ, तर यी बिचमा फरक के पाउनुहुन्छ?
होइन, मैले अनेस्टली भन्दाखेरि मेरो एकदम नेपाली लेखन यो साहित्य क्षेत्रमा मेरो दखल एकदम कम्ती छ। मैले खासमा भने मैले नेपाली किताब धेरै नपढेको होइन। मैले पछिल्लो नेपाली किताब पढेको भनेको उज्जवल प्रसाईको बाघी हो। त्यहाँबाट केही नेपाली किताबहरू ल्याएर राखेको छ, तर त्यो पालो आउँछ भनेर म कुरेर बसिरहेको छु। अब त्यो आउँछ आउँछ। मेरो एकजना साथीले मलाई अस्ति उनको किताब दिएको थिएँ, अनि दिने क्रममा चाहिँ ल मेरो यो चाहिँ पढ्नु है भनेर दिएको थिएँ, मैले अहिलेसम्म पढेको छैन। अनि उनले बेला बेलामा फेसबुकमा मलाई छेडखानी हानिरहेको छन्, नवीन तिवारीले नेपाली किताबै पढ्दैन, किन उयो गर्ने त्यो गर्ने भनेर उनले दिइरहेको हुन्छन्। भनेको उनसँग मेरो त्यो आत्मीयता छ होइन। यो एउटा उदाहरण हो। जस्तै अनि अर्को भनेको थोरै पढ्दाखेरि अब म चाहिँ के भन्छु भने जस्तै अन्ततः कुनै पनि साहित्यकार, कुनै पनि वैज्ञानिक, कुनै पनि के निकाल्ने भनेको ओभरअल देशको शिक्षा पद्धति कस्तो छ, देशमा कस्तो विषय पढाइ हुन्छ, कसरी पढाइ हुन्छ, सायद त्यसले डिटरमाइन गर्ने होला। अब हाम्रो नेपालमा शिक्षा खुलेको कति वर्ष भएर अनि त्यो बिचमा हामीले विश्व स्तरको लेखक साहित्यकार खोज्नु भने अर्को मूर्खता हो। त्यति गर्दा पनि हाम्रो लेखकहरू के त राइज गरिरहनु भएको छ, लेखिरहनु भएको छ होइन, आवाज त दिइरहनु भएको छ। त्यो हिसाबमा त हामीले एकदम एडमायर नै गर्नुपर्छ। तर कस्तो भने जुन तरिकाको जस्तो लेखन आउनुपर्ने त्यो अझै पनि सायद हाम्रो इन्स्टिट्युसनको कमजोरीले गर्दाखेरि अब कुनै लेखकले किताब लेख्न रिसर्च गर्नु लाग्यो भने त उसले त आफ्नो निजी सम्पत्ति, आफ्नो घर जग्गा बेचेर पनि किताब पब्लिकेसन गर्नुपर्ने वा रिसर्च गर्नुपर्ने त्यो देखिन्छ। अनि त्यस्तोमा जब राज्यबाट कुनै साथ सहयोग पनि छैन होइन, अलिअलि यसो निजी प्रकाशन गृहहरूले अलिअलि साथ सहयोग गरिरहेका छन्, अनि त्यस्तोमा चाहिँ हामीले एकदम खत्रै साहित्य उल्कै हुन्छ भनेर सोच्नु चाहिँ अलिकति समस्याग्रस्त हो कि जस्तो लाग्छ क्या। अब पश्चिमाहरूको हकमा त उनीहरूको अब दुनियाँ इन्स्टिट्युसनहरू छ, उनीहरूले फन्ड गर्छ मजाले होइन, अनि त्यो फन्ड गर्ने क्रममा त उनीहरूलाई केही समस्या पनि हुँदैन त्यहाँनिर। अनि त्यो नभइसकेपछि एउटा लेखकले जस्तै एउटा किताब लेख्यो भने उसलाई जिन्दगीभर बसेर खाने पुग्नेहरू रोयल्टी सम्म कमाउनेहरू छन् त्यहाँ, उनीहरूको बजार ठुलो छ। हाम्रोमा कति साहित्यकार साथीहरूको प्रकाशकहरूको कुरा सुन्छु म, अब उनीहरूले के भन्छ भने नेपालमा 2000 3000 किताब बिक्री भयो भने बेस्ट सेलर हुन्छ भने हाम्रो साहित्य बजारै सानो छ। अनि त्यस्तोमा साहित्य बजार सानो भइसकेपछि कुनै लेखकले होइन एकदम खतरा तरिकाले रिसर्च गरेर अथवा यो निकाल्छु भनेर सायद आँट गर्दैन उसले, किनभने उसले पनि आफ्नो बाँच्नुपर्ने हुन्छ, परिवार हुन्छ होइन। यो नभइसकेपछि अहिले नै हामीले नेपाली साहित्य बजार चाहिँ त्यो लेभलको जान्छ भन्नु चाहिँ अलिकति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
अब त्यति कुरा जनाउँदै गर्दाखेरि तपाईँले स्वअध्ययनको क्षेत्रमा लागेको झन्डै तपाईँको 1.5 दशक भयो भनेर जनाउनु भयो। यो 1.5 दशकको अवधिभरि यो लामो समयको अध्ययन 15 वर्ष भनेको तपाईँको सामान्य स्वअध्ययनको अवधि होइन होइन, तर यति लामो अध्ययन गर्दै गर्दाखेरि एक खालको एउटा मान्छेले अभ्यास गर्छ नि त, अब पढिसकेपछि एक खालको तपाईँको दैनिक रूपमा पनि क्रियाकलाप गर्दै गर्दाखेरि एउटा पढेको कुरालाई चाहिँ व्यवहारिक जीवनसँग जोडेर त्यो हेर्ने प्रयास गर्छ। तपाईँ चाहिँ त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब यो चाहिँ कस्तो हो भने म थोर बहुत अब यो शब्द उपयुक्त नहोला सामाजिक अभियन्ता भन्ने, म सामाजिक अभियन्ता त्यसरी भन्दिनँ म, तर पनि कतिवटा जनस्तरसँग जोडिएको मुद्दाहरूमा म आफै पनि लागिरहेको हुन्छु होइन। म आन्दोलन गरिरहेको हुन्छु, कहिले कता कहिले कहीँ पढाउ गरिरहेको हुन्छु, यो चलिरहन्छ है, नित्य कर्म जस्तो भइसकेको छ होइन। अनि यो बृहत नागरिक आन्दोलन म पनि एउटा जोडिएको मान्छे हो होइन। अनि कति मुद्दाहरू आउँछ त्यसमा लागिरहेको हुन्छु होइन। यो अनेकन समस्याहरू छ। अनि त्यो एउटा पाटो भयो। अनि अर्को जस्तो तपाईँले जुन सोध्नुभयो कसरी जोड्नुहुन्छ भन्दा अक्सर कहिलेकाहीँ अब मैले चाहिँ अब हुन त धेरैजना लेखक सम्पादकहरूले मलाई हप्काउन थालिसकेका छन्, त लेख्दै लेख्नुहोस् भनेर गाली हान्छन्। म लेख्न पनि केही बसिरहेको अहिले अलिकति बिचमा ग्याप भयो होइन। त्यो बिचमा मैले केही विदेशी लेखकहरू इन्क्लुडिङ दार्शनिकहरूलाई मैले अन्तर्वार्ता लिने भएँ होइन, त्यो गरेँ। अनि कहिलेकाहीँ यसो त्यो यस्तो यस्तो प्रोग्रामहरू आउँछ होइन, त्यहाँ गएर यसो मान्छेलाई मोटिभेसन दिनुपर्ने हुन्छ अथवा केही कुनै कन्टेन्टमा बोल्नुपर्ने हुन्छ, त्यसरी बोलिरहेको हुन्छु होइन। यस्तो तरिकाले चाहिँ म जान्छु। सकभर म मान्छेलाई चाहिँ पढोस् नै भन्छु। म स्कुल कलेजमा पढाउँछु बिहान होइन, त्यहाँ पनि विद्यार्थीलाई मैले यस्तो तरिकाले दिइरहेको हुन्छ। अनि यस्तो तरिकाले चाहिँ म गइरहेको हुन्छ। र अक्सर मैले भन्ने चाहिँ के हो भने जुन समाजमा हामी बसिरहेको छौँ त्यो समाज बुझ्नुपर्छ। अब समाजै बुझेन भने हामीलाई सायद त्यो समाजलाई कसरी ट्याकल गर्ने, त्यो समस्या के हो हल गर्ने भन्ने कुरामा हामीलाई साह्रै पर्छ होइन। अनि त्यसको लागि पनि अध्ययन गर्नुपर्छ। त म त्यही चरणमै छु अहिले।
अब जसरी तपाईँ नेपाली समाजमा थोर बहुत तपाईँ परिचित हुनुहुन्छ होइन, विभिन्न कार्यक्रमहरूमा एउटा वक्ताको रूपमा पनि सहभागी हुनुहुन्छ, एउटा अहिले तपाईँ एउटा अध्यापकको रूपमा पनि तपाईँ काम गरिरहनु भएको छ। हिजोको दिनमा आफूले एउटा शिक्षकबाट एउटा त्यो प्राप्त गर्न नसकेको ज्ञान भनौँ न, अहिले तपाईँ एउटा विद्यार्थीहरूलाई दिनुपर्दाखेरि तपाईँले दिने कुरा र प्राप्त गरेका कुरामा के भिन्नता छ?
म एउटै लाइनमा यसलाई भन्न सक्छु। हिजोको दिनमा मास्टरजीहरूले पढाउँदाखेरि एब्सोल्युट सर्टेन्टी हुन्थ्यो, मैले जे भनेको छ यही सत्य हो, यो पत्या होइन। अब म मेरो विद्यार्थीलाई गएर भन्छु यो मेरो बायसनेस छ है, मैले एक तरिकाले पढेको, म पनि एउटा सर्टेन इडियोलोजीबाट अथवा फिलोसफीबाट गाइडेड छु भन्दाखेरि मैले भनिरहेको कुरा तिमीहरूलाई चाहिँ तिमीहरूको काउन्टर हुनसक्छ होइन। त्यही भएर मैले देखेको फ्याक्ट यो हो, यो मलाई लागेको कुरा हो होइन। अब तिमीहरू कसरी खोज्छौ, तिमीहरू आफै खोज भनेको त्यो ओपन छोडिदिन्छु त्यसलाई, म कसैलाई लादिनँ एउटा कुरा। अनि दोस्रो कुरा भनेको हिजोको दिनमा के हुन्थ्यो भने पढ्नु भनेको केवल किताब मात्रै पढ्नु, रट्टा मार्नु हुन्थ्यो होइन। तर मैले बुझ्दाखेरि त पढ्नु भने त अनेक समाजै हो, खुला किताब हो, यहाँ पढ्न सकिन्छ होइन। अनि यसमा चाहिँ जस्तै हामीले चलचित्रको माध्यमबाट पनि पढ्न सकिन्छ, पपुलर कल्चरलाई हाम्रो कोर्सहरूमा इन्ट्रोड्युस गराउन सकिन्छ होइन। अनि अर्को भनेको चाहिँ जस्तै मान्छेसँग इन्ट्रेक्सनबाट पनि हामी सिक्न सक्छौँ। मैले अघि एउटा उदाहरण दिइरहेको थिएँ गीतको भनेर, त्यस्तो गीतहरूमा को मार्फतबाट पनि हामीले सिक्न सक्छौँ भन्दाखेरि अब अलिकति मोडालिटी हामीले के चेन्ज गर्नु पर्ने, पढ्ने भनेको खालि किताब मात्रै पढ्ने होइन, धेरै कुराहरू छ समाज बुझ्नलाई, संसार बुझ्नलाई होइन। त्यो अब सबै सोर्सहरूलाई चाहिँ हामीले युटिलाइज गर्नु पऱ्यो होइन, त्यसरी हामीले हेर्नु पऱ्यो भन्ने मलाई लाग्छ। अनि पहिले पहिले चाहिँ मलाई याद छ, अब गाउँघरमा त नेपाल टेलिभिजन र त्यो एउटा इन्डियन च्यानल आउँथ्यो होइन, त्यो फ्रीमा आउँथ्यो, त्यो घरमा टेलिभिजन हेर्दा अब हामी कहिलेकाहीँ यसो टेलिभिजन हेरेर बस्दाखेरि पनि तर त्यो कुरा चाहिँ अब मास्टरजीहरूको डरले हामी भाग्नु पर्थ्यो, त्यो थाहा पाइहाल्छन् भनेर। सिनेमा हलतिर गयो भने भाग्नु पर्थ्यो होइन। अब म आफैले अहिले के भन्छु भन्दाखेरि विद्यार्थीलाई म फिल्मको नामै रिकमेन्ड गरेर हुन्थ्यो, तिमीहरू यो फिल्म हेर न, यहाँ यस्तो यस्तो आइडिया छ, तिमीहरू यो एङ्गलबाट हेर्दा यो देख्छौ भनेर म भनिरहेको हुन्छु होइन। मैले मेरो मास्टरको थेसिस पनि एउटा फिल्ममै गरेको थिएँ। अनि त्यो मैले भन्नुको कारण चाहिँ के भन्दा सिक्ने पद्धति, सिक्ने विधि एउटा मात्रै छैन होइन। मूल कुरा भनेको हामी विद्यार्थीलाई कसरी ट्रेन गराउँछौँ होइन। कहिलेकाहीँ म क्लासमा यसो विद्यार्थीलाई गीत सुनाउँदै गइरहेको हुन्छु, त्यहाँ यो गीत सुनाउँदा यस्तो छ, यसको लाइन भनेर भन्छु होइन। त्यो गर्दा पनि केही त नयाँ कुरा त आउँछ नि त होइन। भाषा सिक्नको माध्यम जस्तै भाषालाई सिक्ने नै हो भने अङ्ग्रेजी भाषालाई अङ्ग्रेजी गीतले केही नयाँ शब्द भन्छ, उनीहरूको ट्युनिङहरू हामी पक्र्न सक्छौँ, उनीहरूको त्यो प्रोनाउन्सिएसन कस्तो हुन्छ त्यसलाई फलो गर्न सक्छौँ। यो पाटो पनि त सिक्ने विधि होला नि। अब यो चाहिँ त्यो बेलामा टोटल्ली डिस्करेज हुन्थ्यो र अहिले म चाहिँ अब यस्तरी सिक्छ भने सिक्यो, मेरो भन्ने केही छैन भन्छु म।
जसरी तपाईँले त्यति कुरा भन्दै गर्दाखेरि पहिलेको शिक्षा पद्धतिमा चाहिँ शिक्षकहरूले चाहिँ अधिकांश कुराहरूमा चाहिँ बन्देज गरेर एउटा पाठ्यक्रमलाई चाहिँ विशेष केन्द्रमा राखेर चाहिँ अध्ययनको दायरा चाहिँ बढाउनु पर्छ भन्ने एक खालको बुझाइ हुन्थ्यो। अहिले चाहिँ तपाईँ अब एउटा शिक्षकको रूपमा अध्यापकको रूपमा भइसकेपछि चाहिँ ज्ञानको दायरा फराकिलो छ होइन तपाईँको, किनभने समाज र जीवन भन्दा पछि पुस्तक आएको हो नि त होइन। पुस्तक चाहिँ तपाईँको समाज र जीवन पछि निर्माण भएको अथवा त्यो जीवनको कसैको समाजमा अथवा जीवनमै आधारित भएर पुस्तकहरू अगाडि बढेका हुन्। अब जसरी तपाईँले एउटा अभ्यासको कुरा गर्दाखेरि एउटा स्वअध्ययनको क्रममा तपाईँले जसरी यो विषय छनौट गर्दाखेरि उच्च शिक्षा हासिल गर्दाका लागि त्यतिखेर त्यो स्वअध्ययनले केही प्रेरित गरेको थियो अथवा राजनीति शास्त्र पढ्नुपर्छ भन्ने किन कुनै त्यस्तो पुस्तकलाई सम्झिन चाहनुहुन्छ?
होइन, यो चाहिँ रमाइलो कुरा के छ भने जुन दिन मैले मेरो मास्टर सकेँ एक्जाम दिइसकेपछि बाहिर निक्लेर मैले आफूले के आत्मबोध गरेँ भने गलत सब्जेक्ट पढिएको छ भनेर, होइन? त्यो मैले फिल गरेको अनेस्टली भन्दाखेरि। अङ्ग्रेजी साहित्यमा मैले मास्टर्स गरेँ, तर त्यो मास्टर्स सकेको दिनदेखि अहिले चाहिँ यतिकै दिनसम्म भयो मैले बिरलै कुनै कथा पढ्ने गरेको छ, बिरलै कुनै कविता, कविता त पढ्दै पढ्दैन म। र नोभल पनि मैले सायद मलाई लाग्छ मास्टर्स सकेर अहिलेसम्म हेर्दा नि एउटा या दुईवटा नोभल पढे जस्तो लाग्छ, लगभग 8-10 वर्ष भयो होइन, अहिलेसम्म गरेको छैन मैले। अब यसलाई अनि त्यतिखेर मैले के महसुस गरेँ भने मलाई त्यो बेलामा पनि एउटा इन्ट्रेस्ट मलाई के लाग्थ्यो भने थोर बहुत संसारमा के भइरहेछ त्यो थाहा छैन मलाई किन त्यसले तान्यो होइन, त्यो तर त्यसले बहुत तान्यो मलाई। अनि त्यो पढ्दै गएँ, त्यो खालको पात्रहरू खोज्दै गएँ, किताबहरू खोज्दै गएँ। अहिले पनि यसो कहिलेकाहीँ किताब पसल गइरहेको हुन्छु होइन। अनि त्यो जाने क्रममा चाहिँ अब म कहिलेकाहीँ साथीहरू बाहिर जान्छ, बाहिरबाट आउँछन्, आउने क्रममा उनीहरूले मलाई किताबहरू ल्याइन्छन् होइन। कहिलेकाहीँ सोध्छन् फोन गरेर कुन ल्याइदियो भन्छ, फलाना ल्याइदियो भन्छ, ल्याइदिन्छन्। त्यसरी यो तरिकाले जान्छ। तर त्यो कस्तो पनि मेरो जानरा टोटली फेरियो होइन। अहिले मलाई लाग्दैन कुनै एउटा फिक्सन मैले पढ्न बसेँ भने म सोल्ली कन्सन्ट्रेट भएर म बस्न सक्छु मलाई लाग्दैन। तर उद्योगमा नन फिक्सन हो भने होइन, म त्यहाँ यसो त्यो पढेको नाम घटनाहरू होइन त्यो सबै कुरा म एक तरिकाले त्यो याद गरेर बसिरहेको हुन्छु, फट्याउँछ दिमाग मैले भन्दाखेरि होइन, त्यो हुन्छ। तर फिक्सन पढ्दाखेरि मलाई किन त्यो पात्रको नाम पनि याद हुँदैन। मैले अक्सर त्यो उसमा हेर्ने भने चाहिँ फिल्म चाहिँ अत्याधिक हेर्छु होइन, कुनै चलचित्रहरू यसो मौका आयो भने जान्छु, कहिलेकाहीँ आफूले डाउनलोड गरेर पनि हेर्छु, कहिलेकाहीँ अब साथीहरू आजकल त्यो सिनेमामा केही प्रिमियरहरू हुन्छ त्यहाँ पनि बोलाउँछन् होइन, त्यसरी हेर्दा नाटकहरूमा कहिलेकाहीँ त्यो साथीहरूले आफ्नै साथीहरू हुन्छन् त्यहाँ, मेरो नाटक चल्दैछ आइज भन्छ, त्यसरी हेर्न जान्छु। तर त्योभन्दा बाहेक यो साहित्यिक क्षेत्रमा मेरो अरू पकड चाहिँ एकदम कम छ।
अब जसरी तपाईँले फ्रिक्सन र नन फ्रिक्सनको कुरा पनि जोड्नुभयो होइन, तर अब फ्रिक्सन र नन फ्रिक्सन पनि जसरी शब्द निर्माण भएका छन् होइन, आख्यान पनि कुनै विषयसँग जोडिएर लेखिन्छ होइन, कसैको विचारमा लेखिन्छ भने गैर आख्यान पनि त कसैले विचारले प्रस्तुत गरेको हो। यो बिचमा चाहिँ यो दुई शब्दहरू बिच के कस्तो भिन्नता हो? यो जुन भाष्य निर्माण भएर जुन यो हाम्रो समाजमा अथवा विश्वव्यापी रूपमा यसको अभ्यास भइरहेछ, के यो वास्तविक यस्तै हो?
अब जस्तै यो फिक्सनको कुरा गर्ने नन फिक्सनको कुरा गर्ने एउटा कुन चाहिँ कमेन्टरहरूले, मैले नाम बिर्सेँ, उनले के भनेको छ भने यो विशेष गरी इतिहासमाथि चाहिँ इतिहासको नाम र डेट मिति त्यो बाहेक सबै काल्पनिक हुन्छ भनेर कसले लेखेका छन्, मैले नाम बिर्सेँ उनको होइन। यो कुराले मलाई बडो घचघचाएको थियो। अनि यसो अहिले हेर्दा अघि म तपाईँलाई उदाहरण दिइरहेको थिएँ त्यो स्टिफेन लेभेट्स्की र लुकान वेको त्यो किताब म हेर्दै थिएँ होइन। अब उनीहरूले कसरी लेखेका छन् भन्दाखेरि एउटा अमेरिकन अथवा युरोपियन पर्सपेक्टिभबाट उनीहरूले संसार जसरी छ त्यसरी व्याख्या गरेका छन् भन्दाखेरि लेखनी पनि आफ्नै हुन्छ त्यो होइन। जस्तै अब एउटै विचारधारालाई पनि एउटा एङ्गलबाट भएको मान्छेले एक तरिकाले हेर्छ, अर्कोले अर्को तरिकाले हेर्छ होइन। त्यो हिसाबमा संसारमा 8 अर्ब जनसङ्ख्या छ, त्यो भनेपछि प्रत्येक व्यक्तिको विचार फरक हुन्छ, कसैको कोहीसँग मिल्न सक्छ, नजिकै हुनसक्छ, तर एब्सोल्युटली एउटै हुन्छ भन्ने छैन होइन। त्यसरी हेर्दाखेरि अब फिक्सनको पनि गति एउटा हुन्छ होइन, नन फिक्सनको गति हुन्छ। अब कहिलेकाहीँ फिक्सनले यस्तो पावरफुल म्यासेज दिन्छ कि जुन नन फिक्सनले दिन सक्दैन। म अक्सर अघि मैले एउटा कविताको उदाहरण दिइरहेको थिएँ होइन, WH अडनको the unknown citizen भनेर, त्यो हेर्दा थाहा हुन्छ त्यो कविता हो तर कुनै नन फिक्सनभन्दा कम छैन, त्यति पावरफुल छ। अथवा त्यो एउटा कविता छ नि मार्टिन नाइमलरको, सुरुमा उनीहरूले यहुदीलाई पक्ड्न आए होइन, म चुप लाएर बसेँ किनभने म यहुदी थिइनँ भनेर त्यो हिटलरको प्रोटेस्टमा लेखाएको थियो, त्यो सानो कविता छ तर त्यसको म्यासेज बहुत पावरफुल छ। अथवा मैले अर्को सम्झिने गर्छु फिक्सनकै हकमा जर्ज अरवेलको 1984 अथवा एनिमल फार्म होइन, यो फिक्सन हो त्यो, तर एउटा डिस्टोपियन सोसाइटीलाई कस्तो पावरफुल तरिकाले प्रस्तुत गरेको छ भन्ने हुन्छ। अथवा त्यो ह्यान्डमेड्स टेल भन्ने हो क्या मार्गरेट एटवुडको, त्यो त्यस्तै पावरफुल छ भन्दा यस्तो खालको लेखनी पनि आउँछ फिक्सनमा होइन। जस्तै म फिक्सनमा मैले एकदम मन पराउने, मैले पढिरहने लेखक भनेको लियो टल्स्टय हो। टल्स्टयको कथाहरू जब म पढ्छु त्यो पढ्दाखेरि म त्यहाँनिर उनको कथाभित्र म आफैले आफूलाई त्यो पात्र भेट्छु होइन। त्यहाँ चाहिँ उनले जीवन बुझाउँछन्, दर्शन बुझाउँछन् होइन, समाज बुझाउँछन्, अनि एउटा फिक्सनल क्यारेक्टरको माध्यमबाट त्यो बताउँछन् होइन। यस्तो पावरफुल साहित्यहरू पनि छ नि होइन। अब नन फिक्सनमा त कस्तो हुन्छ भने मूल रूपमा चाहिँ त्यो लेखकको बायसनेस के छ भन्ने कुरा सायद हामीले पक्ड्न सक्यौँ भने त्यो सजिलो हुन्छ होइन। जस्तै अब आयो नि, जस्तै 1991मा जति सोभियत युनियन फल भइसकेपछि फ्रान्सिस फुकुयामा जस्तो मान्छे निक्ले, उनले एउटा इन्ड अफ हिस्ट्री भनेर एउटा पर्सेप्सनबाट किताब लेखे होइन। त्यस पछाडि अब उनकै पछिना फलो गर्ने अहिले पनि मान्छे धेरै छन्। जस्तै अहिले रिसेन्ट आएको लेखकमा युवल नोह हरारीलाई हेर्न सकिन्छ।
उनले पनि एक तरिकाको वेस्टर्न हेजिमोनीलाई थोर बहुत बोकेरै हिँड्छन् त्यहाँनिर। अब त्यसको काउन्टरमा नोम चोम्स्की जस्तो मान्छे निक्ले, हवार्जन जस्तो मान्छेहरू त्यसो पनि छन् उनीहरू भनेको वेस्टर्नले जे सही भन्छ त्यो गलत हो भनेर उनको आफ्नो विचार दिन्छन् त्यहाँनिर। भन्दाखेरि अब फिक्सनमा पनि स्वतःस्फूर्त व्यक्तिको एउटा बायसनेस जोडिया हुन्छ होइन। अनि त्यो भइसकेपछि उसले घटनालाई कसरी इन्टरप्रेट गर्छ भन्ने सबैको आफ्नै व्याख्या हुनसक्छ। त्यो त सबै एङ्गलबाट हामीले हेर्नुपर्छ, एउटै मात्रै हेरेर यो मात्रै सत्य हो भन्नु चाहिँ अलिकति अनुपयुक्त होला होइन। त्यसको सट्टामा एउटाले यो भन्छ भने त्यसको प्रतिरोधमा त्यसको काउन्टरमा के ल्याएको छ त अर्कोले, त्यसरी खोज्दा पनि मलाई लाग्छ हामी त्यो एक तरिकाको विचार निर्माण अथवा हाम्रो एउटा स्ट्यान्ड पोइन्ट चाहिँ कुन लिने भन्नेमा हामीलाई सायद धेरै टेवा पुग्छ त्यसले।
अब जसरी तपाईँले फ्रिक्सन र नन फ्रिक्सनमा पनि फ्रिक्सनमा चाहिँ भावनात्मक रूपमा चाहिँ जोडिएको हुन्छ होइन, तर अब नन फ्रिक्सनमा चाहिँ अब्जेक्टिभ डेटहरू होइन, मितिहरूले चाहिँ त्यसलाई निर्धारण गरेको हुन्छ। तर जसरी अब एजुकेसन र इमोसन भन्ने कुरा हुन्छ होइन, यी कुराहरूलाई चाहिँ यो फ्रिक्सन र नन फ्रिक्सनसँग जोड्दाखेरि कसरी व्याख्या गर्नुहुन्छ एजुकेसन र इमोसन?
यस्तो हो, एजुकेसन पनि अब धेरै कुराहरू हुन्छ जुन तपाईँले यही फिक्सन नन फिक्सनबाट पनि तपाईँले सिक्नुहुन्छ होइन। कतिवटा कुराहरू यस्तो हुन्छ जुन हामीले स्कुलमा पढ्दैनौँ, तर बाहिर हामीले त्यस्तै पढ्दै खोज्दै जाँदाखेरि हामीले अनुभव गर्दै जाँदा यो कुरा आउँछ होइन। फिलिङ्स र एजुकेसन त मान्छेको त्यो कस्तो भने अझ फिलिङ्स होइन, त्यो त अब एजुकेसन त पछि आएको फिनोमेना हो, तर सुरुवातमा पनि आएको थियो नि त। एजुकेसन भनेको हाम्रो किताब पढ्ने पो पछि आएको त। तर मान्छेले जस्तै अहिलेसम्म हेर्नु न, हामीले ह्युम्यानिटीले कतिवटा खानेकुरा खायो होइन, अब यो खानु हुन्छ यो खानु हुँदैन भनेर त्यो सिक्नलाई कतिजना मान्छे मरेको थियो होला होइन। त्यसरी खोज्दै जाने भने लगभग 70,000 वर्ष कतिको त मान्छेको इभल्भ भएको इतिहास छ त्यो होइन। अनि त्यो हेर्दाखेरि कति मान्छे मरेको थियो होला, त्यो पनि त एक तरिकाको सिकाइ नै थियो नि त। अहिले पनि गाउँघरमा हामी देख्न सक्छौँ सामान्य मान्छेले, त्यस्ता मान्छेहरू धेरै छन् जसले लेखपढ गर्न जान्दैनन्, तर उनीहरूको जिन्दगीको अनुभव, जिन्दगीको त्यो ज्ञान यति धेरै छ कि कुनै एउटा पिएचडी धारीलाई पनि उनीहरूले सिकाउँछन् त्यहाँनिर यस्तो हो है भनेर उनीहरूको त्यो जिन्दगीभरको लामो अनुभवले त्यो सिकाएको। भन्दाखेरि एजुकेसन अथवा शिक्षा जुन भन्छौँ त्यो चाहिँ केवल हामीले त्यो स्कुल युनिभर्सिटीमा गएर पाएको फर्मल एजुकेसन मात्रै होइन होइन, त्योभन्दा बाहिर पनि संसार जिउने बाँच्ने धेरै तरिकाहरू छ होइन, सायद त्यसलाई हामीले लिनुपर्छ। अनि सँगसँगै ह्युमन इमोसन्स त जस्तो कि इन्नेट मान्छेले जहिले पनि लिएर आउँछ, मान्छेलाई दुःख पर्दा रुन्छ होइन, खुसी हुँदा हाँस्छ, त्यो त चलिरहन्छ। अनि त्यसलाई पनि त त्यसलाई कसैले कुनै न कुनै लेखकले आर्टफुल्ली ल्याएको हुन्छ नि। जस्तै त्यो शिरीषको फुल भन्ने पारिजातको त्यो किताबमा अब उनी त महिला हुन्, तर महिलाले एउटा पुरुषको फिलिङलाई कसरी व्यक्त गरेको छ त्यहाँनिर, म पढ्दाखेरि म आफै चकित भएँ क्या, म खुद पुरुष हो, मैले त्यसरी व्यक्त गर्न सक्दिनँ, उनले त्यसरी ल्याएको छ नि त होइन। भन्दाखेरि यसरी कला साहित्यमा त यो कुरा काहीँ न काहीँ जोडेर ल्याउँछ, साथीहरूले लेखिरहेको हुन्छन् होइन, त्यो आइ नै रहन्छ नि।
यो हामीले अध्ययनको कुरा पनि गऱ्यौँ होइन, तपाईँको अभ्यासको कुरा पनि गऱ्यौँ। अब अनुभवको कुरा गर्दाखेरि यो 1.5 दशकको तपाईँको स्वअध्ययनको अवधि र एउटा जसरी तपाईँ एउटा 30-35 वर्ष अथवा यो वर्षको अनुभवलाई एउटा स्वअध्ययनको अनुभव र एउटा जीवनको अनुभवलाई केन्द्रमा राखेर कुराकानी गर्नुपर्दाखेरि अहिले कसरी हेर्नुहुन्छ?
अब यो त कस्तो भइदिन्छ भने अब पढ्दै गएँ खोज्दै गएँ होइन, अब त्यो एउटा मजा चाहिँ के आउँदो रहेछ भने सोक्रेट्सले एउटा भनाइ, उनको एउटा भनाइ छ नि, जिन्दगीमा मैले यति जानेको छु, मैले केही पनि जानेको छैन भनेर। अनि त्यो चाहिँ अहिले पनि यसो हेर्छु, किताब पढ्दै गयो, एउटाले एक थोक भन्छ, त्यो नामै कहिले सुनेको हुँदैन, अनि त्यसको किताबको कन्टेन्ट आउँछ, फेरि त्यो खोज्यो होइन, कहिले काहीँ यसो भेटाएर ल साथी यो मगाइदिए ल्याइदिए त भन्नु भने ल्याइदिन्छ, अथवा किताब पसलमा गएर भेटिन्छ त्यो, फेरि त्यो पढ अर्को आउँछ नि। त्यो जति पढ्दै गयो कन्फ्युज चाहिँ बडो कन्फ्युज हुने रहेछ क्या। अनि एउटै घटनालाई पनि एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ होइन। जस्तै यो मैले त्यही अस्ति उसमा हेरिरहेको थिएँ, त्यही स्टिभन लेभेट्सको किताबमा एउटा भन्छ क्या, त्यहाँ जस्तो भियतनामको जुन अमेरिकाको इन्भल्भमेन्ट थियो त्यहाँनिर, अब दुईवटा भियतनाम भयो त्यहाँ, नर्थ र साउथ भन्दा। अनि त्यहाँ हेर्दै गर्दा एउटा लाइन भेटा मलाई बडो इन्ट्रेस्टिङ लाग्यो। त्यहाँ के लेखेको थियो भन्दाखेरि चिन र सोभियत सङ्घले दुई भियतनामलाई एक हुँदैन, अहिले अन्तिममा उनीहरू कम्युनिजम लाद्ने नाममा चाहिँ भियतनामलाई टुक्राइदियो भनेर भनेको छ होइन। तर त्यो भनेर त मलाई हाँस उठ्यो, किन भन्दाखेरि त्योभन्दा अलिकति अगाडि मैले एउटा त्यो भियतनाममाथि नै एउटा किताब थियो, स्ट्यान्ली कार्नोले लेखेको भियतनाममा हिस्ट्री भनेर। त्यही किताब पढ्ने क्रममा मैले एउटा फ्याक्ट चेक गरेको थिएँ। त्यहाँ चाहिँ के थियो भन्दाखेरि भियतनामलाई त्यो टुक्राउने प्रसङ्गमा मैले अमेरिकन युएस डिपार्टमेन्ट अफ हिस्ट्रीको वेबसाइट खोज्दाखेरि चाहिँ भियतनाम किन टुक्र्यो भन्दाखेरि अमेरिका चाहिँ कुनै पनि हालतमा त्यहाँनिर कम्युनिजम चाहँदैन थियो, त्यो त ह्यारी एस ट्रुम्यानको डोमिनो थियोरीले बताइसकेको थियो। प्लस अर्को कुरा के थियो भन्दाखेरि जब त्यो इलेक्सन प्राइमेरी उस फ्रेन्च कोलोनियल रेजिमको एन्ड भयो लगतै इलेक्सन हुन लागेको थियो, इलेक्सन हुने बेलामा भियतनामी कम्युनिस्ट जित्छ भन्ने थाहा भइसक्यो त्यहाँ। त्यो कारणले अमेरिका खुद त्यो इलेक्सन हुन चाहँदैन थियो नि त, युएस डिपार्टमेन्ट अफ हिस्ट्रीमै यो ल्याएको छ, उसले त्यो ल्याएको छ, यता त्यो ल्याएको छ। अब यसलाई हामीले हेर्दाखेरि गडबड त यहाँ छ होइन।
यस्तो तरिका गडबडीको राइटिङहरू धेरै हामी भेट्छौँ होइन। सायद मलाई लाग्छ यस्तो पाटोलाई हामीले केलाउन जान्नुपर्छ। अनि मैले चाहिँ प्रायः जसो यो गर्ने क्रममा चाहिँ एउटै फ्याक्ट एउटै स्रोतलाई मात्रै म आधार मान्दिनँ, त्यसलाई काउन्टर गर्छु होइन। त्यसले एक थोक भनिरहन्छ, त्यसले अर्कोले के भनेको छ होइन, दुवै उस्तो उस्तै प्रकृतिको घटना छ नि, त्यो राइटरको पर्सेप्सन फरक हुन्छ। अनि यो तरिकाले चाहिँ म एकदम त्यो भन्छ नि सकभर म क्रिटिकल्ली हेर्न खोज्छु त्यहाँ होइन, के हो त। अनि यो चाहिँ अब यो भन्नु यो यति लामो समयमा चाहिँ अब कहिले एउटा किताब ल्याइन्छ होइन, मलाई एकदम मन परेको किताब पढ्छु, मलाई एकदम मन नपरेको लेखकहरू छ भने केही नभए त्यसको विचारको बारेमा थाहा हुन्छ मलाई, म हेरिरहेको हुन्छु होइन। जस्तै फुकुयामा म पढिरहेको हुन्छु, ल्यारी डायमन्ड पढ्छु, स्यामुएल बी हन्टिङटन पढ्छु भने यिनीहरूसँग मेरो विचार मिल्दैन। अथवा आर्ची ब्राउन जससँग मैले अन्तर्वार्तै गरेँ होइन, उनको पनि हेर्छु। उनको जस्तो एउटा किताब थियो the rise and fall of communism होइन, अर्को the Gorbachev factor भन्ने थियो, the myth of strong leader भन्ने थियो। त्यो पढ्दाखेरि मैले बुझेको उनले लेखेको थोर बहुत गडबडी थियो त्यहाँनिर, तर त्यो मैले गडबडी छ भन्ने मैले किन फिल गरेँ भन्दाखेरि मैले अरू सोचलाई पनि केलाइरहेको थिएँ होइन। अथवा त्यो उसकै मैले त्यो रिसेन्टली हेरिरहेको थिएँ अलिकति अगाडि नै, स्टिग्लिजको ग्लोबलाइजेसन एन्ड it's discontent भन्ने किताब थियो। उनले एउटा भाष्य निर्माण गरेका छन्। मलाई स्टिग्लिज मनपर्ने अर्थशास्त्री हो, तर पछि गएर फेरि अर्को किताब मैले हेर्दै थिएँ the सक डक्ट्रिन भन्ने नाओमी क्लेनको। त्यो गर्दाखेरि स्टिग्लिजको कतिवटा तर्कलाई मैले खण्डन गरेको थिएँ होइन। अनि यस्तो तरिकाले हेऱ्यो भने त्यो मल्टिपल एङ्गलबाट हेर्दाखेरि केही न केही नयाँ कुरा निक्लिन्छ त्यहाँनिर। म प्रायः यो अवधिभर चाहिँ मैले यस्तै यस्तै काम नै गरेर बसिरहेको छु कि।
अब जसरी तपाईँले एउटा विदेशी लेखकसँग पनि अन्तर्वार्ता गरे भनेर तपाईँले अहिले व्यक्त गर्दै गर्दाखेरि त्यो प्रसङ्ग कसरी जुडेको थियो? किनभने एउटा तपाईँको स्वअध्ययनकै क्रमले चाहिँ त्यो अब विदेशी मान्छे के भने नेपाली समाजमा पनि स्वअध्ययन गर्ने व्यक्तिहरूले चाहिँ प्राय नेपाली लेखकलाई त भेट्न अलिक गाह्रो सकस पर्ने गर्छ भन्दाखेरि त्यो प्रसङ्गलाई अलिक जोडाउनु के कस्तो
होइन, यो त सुरुवात त नोम चोम्स्कीबाट सुरु भएको थियो होइन। मैले एउटा किताब पढ्दै थिएँ, दक्षिण अफ्रिकी पूर्व सांसद एन्ड्रु फाइन्स्टाइन, उनको एउटा the shadow world भन्ने किताब पढ्दै थिएँ। किताबले खुब ताने, मैले एन्ड्रुलाई म्यासेज लेख्न थालेँ, एन्ड्रुले मलाई रिप्लाई हान्न थालेँ। अनि त्यहाँबाट उनले पछाडि चोम्स्कीले ब्लगमा लेखेर छन्। मैले उसलाई सोधेँ, सर भेट्नुपर्छ चोम्स्कीलाई भने, मैले 2015 भेटाएको छु भने। अनि त्यो भनेपछि मलाई नि यसो कुरा गराइदिनु भने, म एकदम इन्सपायर्ड उनीबाट भन्ने बित्तिकै उनले हुन्छ, उनको त्यो पिएको आइडी दिएर उसलाई कन्ट्याक्ट गर्नु, उसले हेल्प गर्न सक्छ भने मैले पिएलाई पठाएँ, उसले तत्काल रिप्लाई गर्यो मलाई। त्यहाँबाट चोम्स्कीसँग मेरो सम्बन्ध स्थापित भयो होइन। पछि उनको अन्तर्वार्ता लिएँ, उनको अन्तर्वार्ता लिइसकेपछि के भयो भने त्यहाँबाट अनि कसलाई भेटिन्छ यसो गर्दै जाँदा मैले आर्ची ब्राउनलाई पनि ट्राई मारेँ। आर्ची ब्राउन अक्सफोर्ड युनिभर्सिटीको इमेरिटस प्रोफेसर हो, सोभियत विद हुनु नि होइन। अनि उनलाई मैले गरेँ, उनले मलाई के भने ल 6वटा प्रश्न सोधिदिनु त भनेर मलाई रिप्लाई गरेँ र मैले उनलाई त्यही अनुसार सोधेको थिएँ होइन। त्यस पछाडि पछि रोबर्ट बार्सीसँग पनि मैले गर्नुभएको थिएँ, रुथ किन्नासँग गर्नुभएको थिएँ है, अर्को एन्ड्रु फाइन्स्टाइनकै मैले अन्तर्वार्ता गरेको थिएँ। यस्तो तरिकाले एउटा सम्बन्ध त्यो तरिकाले विस्तार हुँदै गयो। अनि एउटा रमाइलो अनुभवमा चाहिँ मैले के सिकाएँ भन्दाखेरि, जस्तै कुनै पनि अब नेपाली राइटरसँग त म फ्यामिलियर त छु, तर मैले नेपाली राइटरको अन्तर्वार्ता त्यसरी गर्दा त हिँडेको छैन। तर विदेशीमा चाहिँ के हुँदो रहेछ भने तपाईँले पढ्नु भएको छ उनीहरूलाई, र उनीहरूलाई तपाईँले जस्तो मैले तपाईँको यो किताब पढाएको छ है, तपाईँको यो आइडिया छ, म योसँग सहमत छु, योसँग विमत छु भन्ने तरिकाले उनीहरूलाई अलिअलि लोजिकल्ली तपाईँले दिनुभयो भने उनीहरूले पत्याउँदो रहेछ क्या। मलाई त्यही भयो। अब आर्चीलाई मैले जुन प्रश्नहरू सोधेको थिएँ त्यो सबैभन्दा उल्टो खेद्ने काम बाहेक केही पनि गरेको थिएन मैले होइन। उनले जे भन्छ मेरो त्यसमा विमति थियो होइन। अनि मैले जस्तो प्रश्न सोधेको थिएँ उनले उत्तर त्यस्तो दिएको थिएँ। जस्तै एउटा के भन्थ्यो भने अब नेपालको बारेमा पनि उनले 2008तिर जतिखेर माओवादी भर्खर शान्तिवार्तामा 6तिर होइन, त्यो किताब 8-9 कतिमा लेखेको हो। नेपालमा शान्तिवार्ता भइसकेपछि उनले एउटा क्वेसन एउटा भनेको थियो, अब हुनसक्छ कुनै दिन नेपाल पनि कम्युनिस्टहरूको हातमा जान सक्छ भनेर उनले त्यो गरेको थिएँ। अनि मैले इन्टरभ्यू लिँदा 2018-19 कति भइसकेको थियो, सर तपाईँले त त्यो लेख्नुभएको थियो, खोइ नेपाल के पनि भन्यो त्यस्तो भनेर भनेको उनले मलाई उत्तर दिएको थियो, होइन मैले त्यो भनेको होइन, मैले यो प्रश्न त भविष्यलाई खुला छोडिदिएको थिएँ, अब संयोगवश नेपाल भएन, उनले त्यही भनेको थिए।
भयो?
भन्दा यस्तो तरिकाले म काउन्टर गर्थेँ। त्यो गर्दाखेरि उनले उत्तर राम्रो दिएको थियो मलाई।
अब जसरी एउटा पुस्तक पढ्दै जाँदाखेरि विभिन्न खालका मनमा जिज्ञासाहरू आउँछन्, त्यो जिज्ञासाले तपाईँलाई विदेशी लेखकहरूको अन्तर्वार्ता लिनसम्म प्रेरित गर्यो अथवा त्यो संयोग जुरायो भनौँ न, होइन? त्यति भन्दै गर्दाखेरि अब विदेशी लेखकहरूको त्यो सङ्गत होइन, उनीहरूसँगको त्यो अन्तर्क्रिया एउटा व्यक्तिमा पुस्तकको प्रभावले पनि मान्छेलाई कहाँसम्म पुगाउँदो रहेछ भन्ने ज्वलन्त उदाहरण तपाईँ पनि हुनुहुन्छ। अब जसरी एउटा लामो समयको अध्ययनले होइन, त्यो खालको अनुभवले चाहिँ व्यक्तिहरूलाई भेट्दाखेरि के कस्तो पाउनुहुन्छ? जस्तै अब तपाईँले भन्नुभयो अध्ययन भनेको चाहिँ पुस्तकमा मात्रै सीमित नरहेर एउटा सिङ्गो समाजमा हुन्छ, झन् समाजमा त अर्ग्यानिक खालको होइन, प्रशोधन नगरेको खालको एउटा कसैको पनि विचार नभएर आफ्नो विचारले चाहिँ ती कुराहरूलाई अध्ययन गर्न सकिन्छ भन्ने खालको त्यो वास्तविकता हो।
तर तपाईँ त्यति भन्दै गर्दाखेरि ती कुराहरूलाई कसरी पहिलाउने कोसिस गर्नुहुन्छ, व्यक्तिहरूलाई कसरी उनीहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ?
अनि जस्तो यो समाज मैले हेर्दाखेरि अब सांस्कृतिक रूपमा, जातीय रूपमा, भाषिक रूपमा होइन, यो अनेकन रूपमा समाजको विभिन्न क्लस्टरहरू छ होइन। म जुन समुदायलाई रिप्रेजेन्ट गर्छु, म पूर्वको मान्छे हो होइन, जातले बाहुन भन्छ होइन। अनि अर्को अब मेरो पारिवारिक ब्याकग्राउन्ड हिन्दू हो भनेको धर्म, अब मैले बोल्ने अहिले जुन बोलिरहेको भाषा यही नै हो मेरो मातृभाषा होइन। अब यो भइरहँदाखेरि जस्तै जनकपुरमा मैले गएँ भने त्यहाँको त मैथिलीहरू छ होइन, वीरगन्जतिर गयो भने त्यहाँ भोजपुरी बोल्ने मान्छेहरू छ, पश्चिमतिर गयो भने नेपाली नै बोल्छ तर मेरोभन्दा फरक बोल्छ त्यहाँ। अनि यो विभिन्न ठाउँको साथीहरूसँग मेरो सम्पर्क हुन्छ, बसिरहेको हुन्छ, चिया खाइरहेको हुन्छ। अनि अक्सर उनीहरूसँग कुराकानी गर्दाखेरि अब उनीहरूले त्यो कुराहरू भन्छ, कतिले अब जस्तै मेरो जुन साथी छन् मधेसी मूलका हुन्, अनि उनले मलाई एउटा गुनासो गर्छन् क्या जहिले पनि, सर म पनि यो नेपालको नागरिक हो होइन, मेरो बुवा हजुरबा 7 पुस्ता 10 पुस्ता खोज्ने नेपालकै हुन्, तर म जहिले पनि यो कहिलेकाहीँ सरकारी अड्डा अदालतमा जाँदाखेरि मलाई नेपाली भनेर मैले प्रमाणित गर्नुपर्छ भन्दा उनले त्यो मलाई यस्तो विभेद भइरहेको छ भन्छन्। त्यो यो उनको एउटा उदाहरण मात्रै हो, देशभरिमा धेरै छन् भनेको त्यो त मैले किताब पढ्न जान्दिनँ नि त, उनको मुखबाट सुने तब नै थाहा भयो, देखिरहेको हुन्छु कस्तो तरिकाको विभेद छ होइन। पश्चिमतिर जाँदा जस्तै पूर्वतिर दलितमाथि जस्तो तरिकाको विभेद हुन्छ, नहुने होइन, त्यहाँ पनि छ। तर मैले पश्चिम एकचोटि म संयोगले जान पाएको थिएँ, त्यहाँ एकजना दलित महिला हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेँ कस्तो हुन्छ त तपाईँको विभेद भन्दाखेरि, बाबु यो त गरेर साध्यै छैन भनेर मलाई भन्नुभएको थियो। भन्दाखेरि अब मैले त्यो मेरो गाउँतिर पनि देख्छु विभेद भएको, तर कस्तो छ भन्दा त्यो विभेद चाहिँ खुलेर गर्दैन, घुमौरो तरिकाले गर्छ, नभएको होइन छ। तर त्यो चाहिँ मैले त्यहाँ प्रत्यक्ष गरेर भोग्दाखेरि, मान्छेसँग कुराकानी गर्दाखेरि मैले जे देखिरहेको, मैले जे भोगिरहेको समाज छ त्योभन्दा फरक चित्र पनि पाएँ नि त होइन। यस्तो तरिकाले चाहिँ म विभिन्न खालको मान्छेहरूलाई अब जस्तै अहिले मैले त्यो चिनियाको कुरा गरेँ मैले तपाईँलाई, म त्यहाँ केयुमा त्यहाँ चिनियाहरूलाई इङ्ग्लिस पढाउनु भनेर केही दिन केही महिनालाई म त्यहाँ गइरहेको छु। अन्त जाने क्रममा चिनियाहरूलाई सोध्छु तिमीहरूको के छ कसो छ भन्दाखेरि होइन, उनीहरूले त्यो कुराहरू भन्छ, त्यो रियालिटीहरू भन्छ जुन मलाई थाहा हुँदैन। अब मैले किताब पढेर थाहा हुँदैन, किन समाजको हरेक अन्तर्वस्तु सबै कुरा किताबमा लेखिँदैन, लेखेर सम्भव पनि हुँदैन। भन्दाखेरि व्यक्तिलाई भेट्नु चाहिँ एउटा किताबलाई एक होइन 10वटा 100वटा किताब पढे बराबर हुन्छ कहिलेकाहीँ मलाई, किन त्यस्तो त्यस्तो कुराहरू भन्छ जुन कहिले इमेजिनै गरे हुँदैन। त्यस हिसाबमा व्यक्तिलाई भेट्नु, व्यक्तिसँग इन्ट्रेक्सन गर्नु त बहुत राम्रो कुरा, म प्रायः गरिरहेको हुन्छु त्यसरी।
जसरी एउटा अब लामो समयको अध्ययनले चाहिँ व्यक्तिलाई स्वीकार गर्न सघाउँछ होइन, तपाईँले केही कुरालाई पनि जस्तै समुदायकै कुरा गर्दाखेरि हामी ब्राह्मण परिवार होस् चाहे क्षेत्रीय वैश्य शूद्र, नेपाली समाजमा जसरी वर्ण व्यवस्था, जात व्यवस्था जन्मेको छ, हुर्केको छ होइन, त्यसमा चाहिँ एउटा स्व अध्ययनले होइन कतिको कुरा मद्दत गर्छ त्यो कुराहरूलाई स्वीकार गर्दाखेरि?
देखिन्छ नि, एउटा हार्स रियालिटी देखिन्छ। जस्तै मैले एउटा उदाहरण दिन्छु क्या, हामी जब अमेरिकन इतिहास पढ्छौँ होइन, अमेरिकामा अश्वेतहरूलाई दास बनाएर चाहिँ विभेद गरिरहेको थियो भनेर त्यो कुरा हामी पढ्छौँ, हामीलाई मनमा एकदम उ लाग्छ क्या, यस्तो मान्छेलाई यति के गरेको होला भनेर। तर हामी समाजमा फर्केर हेर्दैनौँ क्या, हामीले दलितलाई के गरिरहेको छौँ भनेर होइन। यो पाटो कहिले पनि उठ्दैन नि। अझ त्यो मात्रै होइन, जस्तो नवराज विक लगायत साथीहरूलाई नरसंहार मचायो, यहाँ त कुतर्क गरेर बसिरहेको थियो, त्यहाँ अझ त्यो हत्यारा न सही हो भन्ने खालको व्याख्या गरिरहेको थियो। भन्दाखेरि कस्तो भने मैले के रियलाइज गरेँ भन्दाखेरि हामी कस्तो समाज कस्तो चिन्तनमा बसेर छौँ भन्दाखेरि अर्काले त्यो काम गर्छ अथवा भन्छ नि अर्को समाजमा त्यो कुरा आउँदाखेरि बिचरा यस्तो गर्नु नहुने भन्ने, तर हामी आफैले गरेको चाहिँ हामी रियलाइज गर्न नसक्ने क्या। त्यो कुरा चाहिँ म आफैले आफूलाई रियलाइज, जस्तो कतिवटा मेरो आफ्नै बासनेस थियो होइन। जस्तो मलाई सानोमा के सिकाएको थियो भन्दाखेरि अलिकति कालो कालो छाला भएको मान्छेहरू, तराई मूलको मान्छेहरू नै इन्डियन हो भनेर सिकाएको थियो, त्यही सिक्दै हुर्किँदै पछि बुझ्दै आउँदा त होइन रहेछ नि त होइन, त्यो मेरै दाजुभाइ रहेछ तिनीहरू त। तर यो खालको बायस त्यो भनेको त एउटा समाजले दिने कुरा हो। अब यो कुरालाई अनलर्न गर्न पनि बहुत साह्रो पर्छ होइन, बहुत सकस लाग्छ। अहिले पनि मलाई लाग्छ म कति केसमा म आफै बायस भइरहन्छु, पछि रियलाइज गर्छु यो त मैले गलत बोलेँ कि अथवा मैले गलत काम गरेँ भन्ने लाग्छ क्या त्यो, तर एटलिस्ट रियलाइज चाहिँ गर्छु। किन भन्दा म पनि त्यही समाजको प्रडक्ट हो। अनि त्यो हुँदाखेरि कहिलेकाहीँ कन्सियसली होस् अनकन्सियसली त्यो कुरा आउँदो रहेछ त्यो होइन। तर यति कुरा चाहिँ के थाहा छ भने त्यो कुरा आइसक्दा म इमिडिएटली रियलाइज चाहिँ गर्छु यहाँ गल्ती गरेँ मैले भनेर होइन। अनि त्यसपछि अब मैले के गर्नुपर्ने छ, माफी माग्नु पऱ्यो कि समय अब नियतवश त गरिँदैन, तर त्यो ह्याङओभरले चाहिँ पेलिरहेको रहेछ। अनि त्यो एटलिस्ट रियलाइज गरेर चाहिँ बनाएको छ।
अब जसरी एउटा भनाइ छ नि, व्यक्तिले समाज निर्माण गर्छ कि समाजले व्यक्ति निर्माण गर्छ। अब किनभने कतिपय सामाजिक व्यवस्थाहरूले चाहिँ व्यक्तिलाई निर्देशित गरिरहेको हुन्छ, के गर्ने के नगर्ने होइन, त्यसलाई कसरी गर्ने। यसमा चाहिँ तपाईँलाई के लाग्छ?
यो त टु वे हुन्छ, गिभ एन्ड टेक नै हुन्छ। कहिले व्यक्ति हाबी भन्छ, कहिले समाज हाबी भन्छ होइन। जस्तो समाजले, मैले अघि कुरा गरेँ हाम्रो शिक्षा पद्धतिको जुन कुरा गरेँ, यो हाम्रो समाजले निर्धारण गरेको होइन। अब यो भइरहँदाखेरि यस्तैबाट पनि त केही अब्बल मान्छेहरू त निक्लिएको छ नि होइन। अब त्यसले चाहिँ समाजलाई गाइड गरेको छ। जस्तै जर्मनीमा मार्क्स जन्मिएको थिए, अब एउटा समय उसले एउटा मार्क्सवाद भनेर दर्शन दियो। अब त्यो दर्शनमा हाम्रो सहमति विमति आफ्नो ठाउँमा छ, तर कुनै समय यस्तो भयो नि त संसारको एक तिहाई जनसङ्ख्या चाहिँ मार्क्सको नाममा शासित हुने भयो होइन। 23वटा देशमा कम्युनिस्ट रेजिमहरू चाहिँ त्यहाँनिर देखिन्छ, अहिले 5 नम्बर झऱ्यो त्यो भन्दा त्यहाँ त एउटा व्यक्ति पनि हाई भएको नि त होइन। त्यसरी गर्दा कहिले समाजले मान्छेलाई सेभ, अब अधिकांश केसमा त समाजले मान्छेलाई सेभ गर्ने हो, तर कहिलेकाहीँ त्यस्तो पात्रहरू निक्लिन्छ जसले चाहिँ समाजको डाइनामिक्सलाई पुरै घुमाइदिन्छ होइन। यो त गिभ एन्ड टेक हुन्छ, एउटा यही हो भनेर हामी भन्न सक्दैनौँ।
अब सामाजिक मूल्य मान्यताहरूलाई चाहिँ जसले एउटा विद्रोह हिसाबले भनौँ न क्रान्तिकारी ढङ्गले अगाडि बढेर एउटा समाजलाई नै निर्धारित अथवा निर्देशित गर्ने खालको त्यो ज्ञान सृजना गर्न सक्यो भने व्यक्तिले पनि समाजलाई निर्धारण गर्न सकिन्छ।
गर्छ, डेफिनेटली गर्छ, त्यस्ता धेरै उदाहरण छन्,
अब हामीले तपाईँसँग अध्ययनका कुरा गऱ्यौँ, अभ्यासका कुरा गऱ्यौँ, अनुभवका। अब थोरै हामी पठन संस्कृतिको विषयमा पनि केन्द्रित हौँ। पठन संस्कृतिको कुरा गर्दाखेरि जसरी अब हामी नेपाली समाजमा चाहिँ पढ्नेहरूको सङ्ख्या एकदमै कम छ हैन। यो खालको अभ्यासभन्दा पनि व्यक्तिहरूको गतिविधिहरूबाट पनि हामीले यो स्वमूल्याङ्कन गर्ने सक्ने कुरा हो। यो कतिको जरुरी छ? स्व अध्ययन गर्न कतिको जरुरी छ?
एकदमै जरुरी छ होइन। मैले अहिले भने स्व अध्ययन भनेको चाहिँ खालि लाइब्रेरीमा बसेर किताब मात्रै पढ्ने चाहिँ होइन होइन, योभन्दा अरू पाठहरू पनि छन्, तर स्व अध्ययन हुनु जरुरी छ। किन भन्दा मलाई त्यो ऊ छन् क्या, दक्षिण कोरियाको अर्थशास्त्री छन् हाजुन च्याङ, उनको एउटा किताब छ 23 things they don't tell about capitalism भन्ने होइन। त्यहाँ एउटा लाइन भन्छन् अन्तिमतिर, उनी अर्थशास्त्री हुन्, अर्थशास्त्रको कुरा गर्छन्। उनले के भन्छन् भने economics is too sensitive ever to be left in the hand of economics भन्छन् क्या। अर्थात् अर्थशास्त्रीको हातमा अर्थशास्त्र छोड्नु बहुत घातक हुन्छ भन्छन्। किन भन्दाखेरि उनले उदाहरण दिन्छन्, 2008मा त्यो इकोनोमिक क्र्यास जुन भइरहेको थियो होइन, वाल स्ट्रिटमा जुन क्र्यास भयो, त्यो हुँदाखेरि अर्थशास्त्री त एक से एक थियो त, त्यसलाई एभोइड गर्न किन सकेन त्यसले उनले भन्छन्। अर्थात् त्यो भन्नु खोजेको चाहिँ के भन्दाखेरि हामी जुन समाजमा बस्छौँ यो समाजमा तपाईँको केही राम्रो हुँदा हामी सबैलाई राम्रो हुन्छ, नराम्रो हुँदा हामी सबैलाई नराम्रो हुन्छ, कुनै कुरीति आयो त्यसले हामी सबैलाई असर पार्छ होइन, केही राम्रो चलन आयो भने सबैलाई असर पार्छ, राम्रै गर्छ त्यसले। हामी एउटा राज्यको परिधिभित्र बसेका छौँ, राज्यलाई हामीले कर तिर्छौँ होइन, र त्यो कर चाहिँ राज्यले उठाएर विकास निर्माण काममा जाने भन्छ होइन। यो अनेकन कुराहरू छन् त। भन्दाखेरि हामीले स्व अध्ययन गऱ्यो भने समाज कतातिर गइरहेछ, के भइरहेछ, कहाँ पुग्यो कहाँ पुगेन, के ल्याकिङ छ भन्ने कुरा थाहा हुँदैन। त्यो थाहा पाउनलाई पनि त स्व अध्ययन त चाहियो होला होइन। जस्तै म चाहिँ मेरो समाज बुझ्ने भने त मैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के कस्तो मान्छे बस्छन्, के कस्तो चलन छ, संस्कृति छ, त्यहाँ के राम्रो कुरा छ के नराम्रो, त्यो त हेर्नु पऱ्यो होला नि तब न अनि त्यसअनुसार नै कुनै भोलिको दिनमा कुनै प्लान्स पोलिसी एक्सनमा जानु पऱ्यो भने त्यो त सजिलो हुन्छ नि त, त्यो त मिरर हो नि त हामीले होइन। त्यस हिसाबमा अब यो सबै कुरा त तपाईँको त्यो सिलेबसमा मात्रै त हुँदैन होला, त्योभन्दा बाहिर त हेर्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ यो स्व अध्ययन एकदम जरुरी हुन्छ,
अब जसरी एउटा भनाइ पनि छ नि त, तपाईँको सिलेबस भनेको चाहिँ विद्यार्थीलाई सीमित केन्द्रित गरेर घोगाइने एउटा, जस्तै सरकार पक्षले पनि विशेष गरी विद्यार्थीहरूलाई अथवा ज्ञान दिनका लागि चाहिँ विद्यार्थीलाई एउटा निर्देशित खालको व्यवस्थालाई स्वीकार गर्ने खालको जनशक्ति उत्पादन गर्छ। तर सो अध्ययनले चाहिँ व्यक्तिले आफ्नो रुचिको विषयहरूलाई खोजेर पढ्न सक्ने त्यो छुट चाहिँ छ होइन सो अध्ययनमा।
एकदमै छ यो।
अब त्यति भन्दा गर्दाखेरि जसरी अब तपाईँ एउटा स्व अध्ययनको 1.5 दशकको अभ्यासमा हुनुहुन्छ, अझै पनि तपाईँको स्व अध्ययनको क्रम निरन्तर छ। नवीन तिवारीमा ल्याएको व्यक्तित्व विकासमा के के फरक पनि ल्यायो? व्यक्तित्व विकासमा तपाईँको स्व अध्ययनको यो 1.5 दशकको अवधिले के प्रभाव पार्यो?
अब यो त कस्तो भने क्वेसन अप्ठ्यारो सोध्नुभयो क्या, किन भन्दाखेरि यो मैले आफूले मूल्याङ्कन गर्ने होइन, अरूले मूल्याङ्कन गर्ने हो होइन। जस्तो मैले चाहिँ के भन्छु भने पढ्दै गएँ, खोज्दै गएँ, खोज्दै जाँदाखेरि समाजको विभिन्न अन्तरङ्ग देख्न थालेँ, विश्वमा के भइरहेको छ त्यो थाहा हुन थाल्यो होइन। थाहा हुँदै जाँदाखेरि अब एउटा चेत के आयो भन्दाखेरि यतिको बसेर चाहिँ हुँदैन है, किनकि चाहिँ गर्नुपर्छ भन्ने फिल पनि हुन्छ होइन। अब सामाजिक मुद्दाहरूलाई लिएर कहिले सडक तताउने, कहिले के गर्ने त्यो पनि गरिरहेको छु होइन। यस्तो तरिकाले गइरहेको छु। कहिलेकाहीँ अब कुनै कन्टेन्टमा मैले कहीँ गएर बोल्नुपर्ने हुन्छ, त्यहाँ गएर बोल्छु पनि, के लेख्नुपर्ने त्यो लेख्छु पनि होइन। यस्तो तरिकाले म जान्छु। अनि अब त्यो डेफिनेटली सायद त्यो अध्ययन नभएको यो तरिकाको परिवर्तन आउँदैन, आत्मबोध हुँदैन। त मूल कुरा चाहिँ जस्तै म यो समाजमा बसिसकेपछि मैले पनि के दिनुपर्छ है भन्ने खालको जुन एउटा त्यो आत्मबोध छ त्यो त त्यो अध्ययनले गरे होला, नत्र भने त आफ्नो तरिकाले सानोतिनो जागिर सागिर व्यापार के गरेर पनि चल्न सकिन्थ्यो होला होइन। मैले नभएको टाउको दुखाइ किन गर्नु होइन, त्यो पनि लाग्छ कहिलेकाहीँ। तर अब कतिसम्म सफल भएँ, कतिसम्म सफल भएँ भएन होइन। त्यो चाहिँ अब आत्ममूल्याङ्कन भन्दा पनि समयको क्रममा कुनै पनि फर्केर हेर्नुपर्छ जस्तो मलाई लाग्छ कि।
कुनै प्रसङ्ग यस्तो सम्झिन चाहनुहुन्छ एउटा पठन संस्कृति यो 1.5 वर्षको अवधिमा चाहिँ, 1.5 दशकको अवधिमा चाहिँ कुनै एउटा भावनात्मक रूपले त्यो भावना पुस्तकको अक्षरहरूमा रमाएर त्यो आँसु बगेको भनौँ न, किनभने आँसु तपाईँका विभिन्न चरणहरूमा आउने गर्छ, तर सो अध्ययनका कुनै घटना विषयवस्तुले तपाईँलाई त्योसँग सम्बन्धित पारेर त्यो मन छुने कुनै विषयवस्तुलाई सम्झिन चाहनुहुन्छ?
त्यस्तो त म किताब पढ्दा कहिले पनि रुन्न होइन, त्यो रोएर काम पनि छैन। अनि मेन कुरा चाहिँ कहिलेकाहीँ के लाग्छ भने जस्तै हाँस्न चाहिँ हाँस्छु म होइन। जस्तै मलाई याद छ एकचोटि त्यो लियो टल्स्टोको एउटा कथा पढिरहेको थिएँ, आइभन the फुल भनेर। अब मैले सोचेको थिइनँ टल्स्टोले त्यो लेभलको कमेडी स्टोरी लेख्छन् भनेर मैले सोचेको थिइनँ, त्यति हाँस उठ्ने। पढ्दै थिएँ, जति पढ्यो त्यति हाँस उठ्ने, एकहोरो हाँसे हाँसे गर्न थाल्यो म। अनि एकजनाले ए बाउल्यासी क्या हो भने, त्यो खासमा मलाई त्यो त्यति हाँस उठेको थियो त्यो। अनि पछि मेरो साथी छन्, त्यो साथीलाई उनले पनि त्यो किताब लिएर गए। अनि पछि उसले पनि मेरो जस्तो भयो उसले त्यही भने, यार म एकहोरो घरमा हाँसेको हाँसे भयो भनेर। अनि त्यो एउटा अनुभव छ, त्यो मलाई रमाइलो लाग्छ। अनि अर्को भनेको कहिलेकाहीँ चाहिँ जस्तै त्यो लेखकहरूले लेख्ने क्रममा चाहिँ कति केसमा मैले अघि उदाहरण दिँदा ढाँटिरहेको हुन्छ भन्दा त्यसो पढ्दा जाँदा यो ढाँटिरहेको छ अथवा यसले तथ्यलाई यसरी बङ्गायो भन्ने त्यो फिल गरेर मलाई हाँस्नु थालिहाल्छ। अनि प्रायः के गर्छु भने त्यो अन्डरलाइन गर्छु, अनि त्यो अन्डरलाइन गर्दा त्यसको काउन्टर आइडिया के छ त त्यो किताबको साइडमा कोरिरहेको हुन्छ, कुनै किताबको नाम हुनसक्छ, त्यो पेज नम्बर हुनसक्छ, अथवा त्योसँग रिलेटेड कुनै इन्टरनेटमा कन्टेन्ट छ भने मैले यस्तो पढाएको छु नि त्यो चिन्ह लगाइरहेको हुन्छु म। त्यो गर्दाखेरि अर्कोचोटि काहीँ उदाहरण दिनु पऱ्यो भने त्यो किताब ठक्क पल्टाएँ म त्यसरी दिने गर्छु क्या। त्यस्तोमा चाहिँ मलाई हाँस उठ्छ
अब जसरी तपाईँको लामो समयको अध्ययन छ होइन, तर अब तपाईँलाई फलो गर्ने भनौँ न, तपाईँका शुभचिन्तक अथवा तपाईँलाई पढ्ने पाठकहरू पनि हुनुहुन्छ। अब कुनै एउटा पुस्तकको परिकल्पना गर्नुभएको छ, तपाईँका स्रोत जुन त्यो पाठकहरू हुनुहुन्छ ती पाठकहरूका लागि अब पुस्तक तपाईँको 15 वर्षको अवधिले होइन एउटा पुस्तक लेखौँ भन्नेसम्म चाहिँ बनाउन सकेको छैन कि त्यो अभ्यासमा हुनुहुन्छ, के छ त्यसको बारेमा?
होइन। यो त्यो मात्रै होइन, यो धेरैले मलाई प्रश्न पनि गर्छन् होइन, कहिलेकाहीँ साथीहरूलाई गाली पनि हान्छन् मलाई, यो चलिरहन्छ। अब मलाई पनि छ केही त लेख्छु भन्ने नै छ, कि राम्रै कन्टेन्टमा काम गर्छु भन्ने छ होइन। अब भनेर मात्रै हुँदैन रहेछ, फेरि त्यसलाई व्यवहारमा उतार्नुपर्ने हुन्छ। अनि ढिलो चाँडो यो योजनामा चाहिँ छु होइन, अब तर कहिले हुन्छ त्यो म यसै भन्न सक्दिनँ, तर लेख्न चाहिँ के लेख्छु, राम्रो लेख्छु भन्ने छ।
अब यो पढाइको प्रभाव होइन तपाईँको पारिवारिकमा चाहिँ के कस्तो छ? एउटा व्यक्ति परिवारमा पढ्ने भइसकेपछि त्यसको प्रभाव परिवारमा के कस्तो हुँदो रहेछ?
त्यस्तो त म खासै केही पनि फिल गर्दिनँ। अब मेरो परिवार नै एक तरिकाको राजनीतिक परिवार हो होइन, बुवा आमा ऊ बेलामा राजनीति गर्न हिँड्या हुन्। अब उहाँहरूले त्यो हिँडिरहँदाखेरि अनि पछि अब त्यो एउटा कम्युनिस्ट भन्ने जुन छाप थियो त्यो घरमा अब सानामा मेरो त्यो परिवारका उसमा कमरेडहरू आउँथे, के गर्थे होइन, त्यो देख्थेँ म। अनि अलिअलि बढ्दै गएपछि जब यसको अन्तरङ्ग हेर्दै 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 गइसकेपछि अब के चाहिँ एउटा आउट अफ ट्र्याक चाहिँ के भयो भने मेरो बुवा आमाले जुन विचारलाई सही भन्नुहुन्थ्यो त्यो चाहिँ त्यागेर हिँड्थेँ मैले होइन। अब म अक्सर मैले सबैभन्दा मैले पढ्ने एउटा कार्ल मार्क्स हो होइन। अब मेरो बाबुआमाले सानोमा म कुरा गर्दा सुन्थेँ मार्क्स, लेनिन, अर्को माओ, स्टालिन, त्यो भनिसक्दाखेरि महान भनेर ग्लोरिफाई गर्थेँ, त्यो सिकेँ त्यो। अब म अहिले कुन फेजमा छु भन्दाखेरि मार्क्स पनि सही थियो र अथवा मार्क्स पनि पूर्ण सही हुन्छ नि त, कुनै पनि एउटा दार्शनिकले एउटा समयमा एउटा कुनै दर्शन दिन्छ त पूर्ण सदाकालीन हुन्छ त, त्यो पक्कै पनि हुँदैन होला होइन। म त्यसरी सोध्न थालेको छु होइन। अनि त्यसले गर्दा कहिलेकाहीँ अब जस्तो कतिले मलाई मार्क्सवाद विरोधी भन्छ नि, म मार्क्स पढिरहेको हुन्छु होइन, तर मार्क्स मात्रै पढ्दिनँ, मार्क्सलाई क्रिटिकली एक्जामिन गर्नुपर्छ भनेर भन्छु होइन। अब म लाइफमा प्रेरित भएको एउटा प्रोफेसर चोम्स्की हो। चोम्स्कीले भनेको कतिवटा कुरा मेरो आफ्नो विमति छ, त्यहाँनिर देखिरहेको हुन्छु, भेटिरहेको हुन्छु, उनले भनेको कुरा म गर्दिनँ। अथवा अर्को मिखाल बाकुनिन भन्छु होइन, बाकुनिनले भनेको कुरा मलाई कति कुरा मनपर्छ, कति कुरा के बोल्यो भन्ने लाग्छ क्या। अनि त्यो भनिरहँदाखेरि भनेको यो पाटोहरू जुन छ त्यसमा चाहिँ त्यो सेल्फ करेक्सन भनौँ या त्यसलाई सेल्फ इभ्यालुएसन भनौँ, त्यो तरिकाले गइरहेको हुन्छ। म एउटा कुरा चाहिँ के थाहा छ, म लाइफमा कुनै दार्शनिकबाट प्रेरित भयो होला छु नै होइन, तर त्यसको मतलब म उसको अन्धभक्त चाहिँ होइन भन्ने म प्रश्न छु यसमा होइन। सामान्य कुनै एउटा दार्शनिकले एउटा समय एउटा स्थानमा बसेर केही कुरा बोल्छ भने त्यो सदा सर्वकालीन, त्यो कहिले अकाट्य हुँदैन। त्यो समयको परिस्थिति फेरिन्छ, गति फेरिन्छ, गति फेरिसकेपछि नयाँ प्रविधि भित्रिन्छ, मान्छेको चिन्तन चेतना फेरिन्छ भने त्यसलाई हामीले त्यही अनुसार अपडेट अपग्रेड गर्दै लिएर जानुपर्छ। र हामीले त्यसलाई पनि अहिले पनि त्यही नै सही छ भने हामी बस्छौँ भने चाहिँ हामी जडसूत्रवादी भन्दा बाहेक त केही पनि भएन नि, होइन? सायद यस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। मैले चाहिँ जस्तो हेर्ने क्रममा मेरो फ्यामिली ब्याकग्राउन्डबाट त्यो तरिकाले आएकोले गर्दाखेरि म यो कुरालाई चाहिँ आफैले आफूलाई रिभिजिट गरिरहन्छु।
अब समय र सन्दर्भ अनुसार चाहिँ दर्शनहरू चाहिँ गतिशील हुन्छन् हैन। अब जसरी एउटा यो 1.5 दशकको अभ्यास, पठन अभ्यासले चाहिँ जसरी एउटा व्यक्तिलाई चाहिँ फरक दृष्टिकोण दिन्छ हैन, त्यो दृष्टिकोण प्राप्त गर्दै गर्दाखेरि एउटा लेखकहरूलाई पनि हेर्ने नजर हुन्छ हैन, विभिन्न दृष्टिकोणबाट लेखकलाई पहिल्याउने क्षमता वृद्धि भएको हुन्छ। आजको दिनमा नवीन तिवारीले नेपाली लेखक हुन् अथवा विश्व प्रसिद्ध लेखक हुन् अथवा विश्वव्यापी रूपमा पुस्तक लेख्नेहरूको सूचीहरूमा छनौट गर्नु पर्दाखेरि के कस्ता लेखकहरू पर्छ?
त धेरै छन् त्यस्तो, एउटा मात्रै छैनन्। मैले भने प्राय अहिले पछिल्लो चरणमा म राजनीतिक अर्थशास्त्र हेरिरहेको हुन्छु होइन। जस्तै मैले अघि नाम लिइरहेको थिएँ नोम चोम्स्की भनेर होइन, उनीबाट म धेरै प्रेरित छु होइन। उनको किताब लगभग मैले होइन बजारमा आए जति म सबै हेर्छु। अहिले रिसेन्ट एउटा नयाँ किताब मन लागेको छ, मैले त्यो पनि अब अहिले आउँदैन, अक्टोबर 15 भनेर अस्ति देख्दै थिएँ म, त्यो पनि कुरेर बसिरहेको छु होइन। मलाई एकजना उनी मनपर्छन् है। अर्को नाओमी क्लेन भन्ने एकजना महिला छिन् होइन, क्यानेडियन महिला हुन्, ब्रिलियन्ट राइटर हो होइन। अनि उनको त्यो सक डक्ट्रिन भन्ने किताब मैले पढेपछि एकचोटि दिमाग हल्लायो त्यसले, त्यो भयो। अब आजुन च्याङ मैले अघि नाम लिइरहेको थिएँ, उनलाई सम्झिन्छु, कार्ल मार्क्सलाई सम्झिन्छु म, मिखाल बाकुनिनलाई सम्झिन्छु होइन। यस्ता त अनगिन्ती लेखकहरू छन्।
नेपाली समाजका लेखक छान्नु पर्दाखेरि के छ?
मैले भन्दाखेरि दुईजना नाम लिन्छु, दुई तिनजना नाम लिन्छु अनेस्टली भन्दाखेरि। युग पाठक भन्छु, उज्जवल प्रसाई भन्छु, खगेन्द्र सङ्गला, अरू पनि छन् नभएको होइन, तर उहाँहरू चाहिँ सबै मसँग नजिक पनि हुनुहुन्छ, उहाँहरूको त्यो लेखनी म हेरिरहेको हुन्छु र मैले लिँदा यो तिनजना नाम लिन्छु। र वैचारिक रूपमा नि हामी लगभग उस्तै उस्तै ठाउँमा छौँ।
दर्शक श्रोताहरूलाई चाहिँ अब यति लामो संवाद गर्दै गर्दाखेरि जसरी एउटा स्व अध्ययनको कुरालाई चाहिँ विशेष केन्द्रमा गरेर हामीले कुराकानी गऱ्यौँ, यो के कति आवश्यक छ अथवा हाम्रा अडियन्सहरूलाई चाहिँ तपाईँ केही सन्देश छ भने दिन सक्नुहुन्छ?
यस्तो हो, यो त समाजको जुन गति छ होइन, जसरी हामी के भन्छ रूपान्तरणको कुरा गर्छौँ होइन, त्यो रूपान्तरणको लागि यो प्रोसेस एकदम जरुरी छ होइन। हामी त्यो बटल ब्राजले हिरोको परिकल्पना गर्छ, त्यो समाज अभागा समाज हो भन्ने एउटा भनाइ छ त्यो होइन उनको। अनि हामी पनि अहिले पनि यो हिरो आउँछ, हिरो आइसकेपछि रातारात समाज रूपान्तरण गर्छ भन्ने खालको हामी माइन्डसेट लिएर बस्छौँ, तर वास्तवमा त्यो होइन। समाजलाई परिवर्तन गर्ने जिम्मा हाम्रै काँधमा छ, हामीले गर्ने हो त्यो होइन। अनि त्यसको लागि चाहिँ अब मूल कुरा के हो भने विचार निर्माण गर्नु पऱ्यो होला, कस्तो खालको विचार लिएर जाने होइन, कसरी अगाडि बढ्ने, त्यसको लागि स्व अध्ययन जरुरी छ होइन। स्व अध्ययन भनेको मैले अघि पनि बताएँ, त्यो खालि तपाईँको किताब मात्रै पढ्ने होइन, समाज जाने हो, समाजसँग भिज्ने हो होइन, के कस्तो कुराहरू आइरहेको छ, यो पाटोलाई हामीले पहिल्याउन जरुरी छ। हाम्रो समस्या अहिलेको के के छन् होइन, अब अहिले आएर इकोलोजिकल प्रब्लम एकदम डेभास्टेटिङ छ, हामीलाई थाहा छ त्यो होइन। यो धनी र गरिब बिचको वेल्थ सेचुरेसन एकदम त्यो खाल बढिरहेको छ, हामीले देखिरहेको छौँ, यहाँ मात्रै संसारभरि छ त्यो। अन्त यस्तो कुरा त बुझ्नु पऱ्यो नि त। पहिलो तपाईँले रोगलाई निको पार्ने हो भने पहिलो बुझ्नुपर्छ रोग कुन प्रकृतिको हो, त्यो कहाँ लागेको छ, त्यसलाई के कस्तो मेडिकेसन दिनुपर्छ दिइन्छ भन्दा चाहिँ पछि आउने कुरा हो त्यो। सुरुमा त रोग के हो त्यो थाहा हुनु पऱ्यो, अनि त्यही अनुसार उपचार गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले चाहिँ के भने अहिले यो स्व अध्ययन भन्ने चाहिँ रोग पहिल्याउने काम हो जस्तो मलाई लाग्छ समाजको।
हुन्छ, समय र संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् त, धन्यवाद।
हामीले आजको यस नयाँ श्रृङ्खलामा नवीन तिवारीज्यूसँग कुराकानी गरेका छौँ। आज हामीले उहाँसँग कुनै विषयवस्तुमा केन्द्रित नरहेर एउटा समग्र नवीन तिवारी जसरी नेपाली समाजमा एउटा सुप्रसिद्ध नाम भनौँ न, एउटा अध्ययन स्वअध्ययन गर्नेको सूचीमा चाहिँ सजिलै अटाउनुहुन्छ। आज हामीले उहाँ बन्नका लागि के कस्ता प्रयत्न गर्नुभयो, उहाँलाई त्यो स्वअध्ययनमा कसरी केन्द्रित हुन के कुराले प्रेरित गर्यो भन्ने कुरामा चाहिँ हामीले कुराकानी गरेका छौँ। आजको यस श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा माग्दै म पनि बिदा हुन्छु। धन्यवाद।